त्यसै गरी विकास सिंहको क्वेसन छ, दाइ कम्पेक्स स्कलरसिपको रिजल्ट कहिले आउँछ? यस्तो छ, कम्पेक्स स्कलरसिपको रिजल्ट चाहिँ नोभेम्बरमा आउने, नोभेम्बर मन्थमा चाहिँ आउँछ, किनभने अहिले चाहिँ फर्स्ट विक चाहिँ सकिसक्यो अनि सेकेन्ड विक पनि सक्न आँटेको छ। त्यसै गरी भन्ने हो भने यो नोभेम्बर विकको थर्ड विक नत्र फोर्थ विक भनेपछि नोभेम्बरको लास्टसम्म सबैको रिजल्ट चाहिँ आउँछ म्याक्सिमम् स्टुडेन्टहरूको। अनि त्यसपछि के हुन्छ कि यदि कसैले चाहिँ कम्पेक्स स्कलरसिपलाई चाहिँ यदि एक्सेप्ट गरेन भने कसैले रिजेक्ट पनि गरिदिन्छ। अनि रिजेक्ट गरिसकेपछि चाहिँ त्यसको जुन अरू स्टुडेन्टहरूलाई पाउने स्कलरसिप हुन्छ अरू स्टुडेन्टहरूलाई पनि पाउन सक्छ। यदि कुनै स्टुडेन्टले चाहिँ स्कलरसिप पाइसकेपछि चाहिँ पर्टिकुलर टाइममा चाहिँ रेस्पोन्ड गरेन भने अनि पछि चाहिँ त्यो स्कलरसिप चाहिँ पछाडि परेको स्टुडेन्टहरूलाई चाहिँ पाउँछ। अनि त्यसको रिजल्ट चाहिँ हल्का डिसेम्बरको फर्स्ट विक नभए भने डिसेम्बरको सेकेन्ड विकतिर चाहिँ आउन सक्छ। सो हल्का पेसेन्स चाहिँ राख्नु होला सबैजना, किनभने हल्का टाइम चाहिँ लाग्छ। त्यसै गरी अरू केही क्वेसन छ भने तपाईँहरू चाहिँ च्याट बक्समा चाहिँ सोध्न सक्नुहुन्छ। अनि फेसबुक पेजलाई चाहिँ फलो गर्नुभएको छ भने फेसबुक पेजलाई चाहिँ फलो गर्नु होला, त्यसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सन बक्समा दिएको छु। त्यसै गरी मेरो वाट्सएप ग्रुप पनि मैले बनाएको छु, त्यसको लिङ्क पनि मैले डिस्क्रिप्सन बक्समा दिएको छु। वाट्सएप ग्रुपलाई पनि तपाईँ जोइन गर्न सक्नुहुन्छ। यदि तपाईँलाई केही कन्फ्युजन अथवा डाउट छ भने तपाईँ अहिले च्याट बक्समा सोध्न सक्नुहुन्छ, च्याट बक्स थ्रु चाहिँ। त्यसै गरी उज्जवल यादवको क्वेसन छ, एमजिएसएस महात्मा गान्धी स्कलरसिपको कहिले आउँछ फर्म भरेपछि? महात्मा गान्धी स्कलरसिपको रिजल्ट चाहिँ तिम्रो नर्मली 2.5-3 महिनापछि नै आउँछ। यसको रिजल्ट पनि, यसको रिजल्ट आउन पनि टाइम लाग्छ, सो हल्का पेसेन्स राख्नु होला। यसको फर्म चाहिँ अहिले ओपन भएको छ र यसको लास्ट डेट चाहिँ 19th नोभेम्बरसम्म छ। सो सबैजना चाहिँ राम्रोसँग फर्म चाहिँ भर्नु होला, किनभने यसको डेट चाहिँ अहिले पनि छ। अनि पप्पु यादवको क्वेसन छ, कहिले आउँछ रिजल्ट दाइ? के को रिजल्ट कहिले आउँछ? यदि कम्पेक्सको हो भने कम्पेक्सको रिजल्ट चाहिँ थर्ड विकबाट चाहिँ थर्ड विकदेखि लिएर फोर्थ विकको लास्टसम्म चाहिँ सबैको रिजल्ट चाहिँ आउँछ कम्पेक्स स्कलरसिपमा चाहिँ। यदि महात्मा गान्धी स्कलरसिपको लागि हो भने महात्मा गान्धी स्कलरसिपमा चाहिँ हल्का टाइम चाहिँ लाग्छ यसको रिजल्ट आउन चाहिँ। यसको रिजल्ट आउन पनि त्यही 2.5देखि 3 महिना चाहिँ लाग्छ महात्मा गान्धी स्कलरसिपको रिजल्ट आउनु। अनि रोशन शाहको क्वेसन छ, कम्पेक्सको रिजल्ट कहिले हो दाइ? अनि कुशल राज गुप्ता पनि सेम क्वेसन छ, कम्पेक्सको कति टाइम लाग्छ? त्यही हो, कम्पेक्सको रिजल्ट आउन चाहिँ हल्का टाइम चाहिँ लाग्छ। अहिले चाहिँ अब यो नोभेम्बर मन्थमै नै आउने हो, तर थर्ड विक चाहिँ फोर्थ विकमा आउन सक्छ। सो हल्का पेसेन्स चाहिँ राख्नु होला, यति दिनसम्म चाहिँ पेसेन्स राख्नु होला सबैजना। तर अब केही दिन चाहिँ अरू पेसेन्स राख्नु होला, 2 हप्ता जति, त्यसपछि सबैको रिजल्ट चाहिँ आउँछ। अनि अर्को कुरा चाहिँ सबैजना आफ्नो इमेल चाहिँ सधैँ चेक गर्नु होला, किनभने तपाईँको इमेलमै चाहिँ एम्बेसीबाट इमेल चाहिँ आउँछ। सो आफ्नो इमेल चाहिँ सबैजना चेक चाहिँ गर्नु होला। कुशल राज गुप्ता भन्दैछ कि नोभेम्बरमा कि डिसेम्बर? नोभेम्बरको लास्ट विकसम्म चाहिँ सबैको रिजल्ट आउँछ। सो आफ्नो रिजल्ट, आफ्नो इमेल चाहिँ अहिलेदेखि नै सबैजना चाहिँ चेक चाहिँ गर्नु होला। अनि यदि तपाईँले अरू केही डाउट छ भने तपाईँ सोध्न सक्नुहुन्छ। अनि अर्को कुरा के छ भने महात्मा गान्धी स्कलरसिपको लागि चाहिँ अरू केही क्वेसन छ भने तपाईँहरू सोध्न सक्नुहुन्छ, किनभने नर्मली यो आजको सेसन चाहिँ महात्मा गान्धी स्कलरसिपको लागि नै हो। अनि गोल्डन जुब्ली स्कलरसिपमा धेरै स्टुडेन्टहरूलाई कन्फ्युजन थियो। त्यसै गरी कम्पेक्स स्कलरसिपको रिजल्ट चाहिँ मैले भनिसकेको छु कि थर्ड विकतिर चाहिँ आउँछ, थर्ड विक फोर्थ विकतिर चाहिँ आउँछ। भनेपछि यो नोभेम्बर मन्थको लास्ट विकसम्म चाहिँ सबैको रिजल्ट चाहिँ आउँछ। सो हल्का पेसेन्स चाहिँ सबैजना राख्नु होला। अनि मेरो वाट्सएप ग्रुप पनि मैले बनाएको छु, त्यहाँबाट तपाईँले धेरै हेल्प हुनसक्छ, त्यसैले मैले वाट्सएप ग्रुप पनि बनाएको छु। त्यसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सन बक्समा दिएको छु, त्यहाँबाट तपाईँ त्यो वाट्सएप ग्रुपलाई चाहिँ जोइन गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ मलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ, त्यहाँ सबैको लिङ्क मैले डिस्क्रिप्सन बक्समा दिएको छु। त्यसै गरी फेसबुक पेजलाई पनि फलो गर्न सक्नुहुन्छ। अनि पप्पु यादवको क्वेसन छ, गोल्डन जुब्ली स्कलरसिपमा फर्म अनलाइन नै भर्नुपर्छ कि कलेज गएर भर्नुपर्छ दाइ? यस्तो छ, गोल्डन जुब्ली स्कलरसिपमा के हुन्छ कि गोल्डन जुब्ली स्कलरसिपको अहिले पनि फर्म ओपन छ, अहिले पनि तपाईँले गोल्डन जुब्ली स्कलरसिपको फर्म चाहिँ भर्न मिल्छ। यसको फर्म चाहिँ अनलाइन नै फिलअप गर्नुपर्ने हुन्छ, यसको कुनै पनि त्यो कलेजमा गएर फिलअप गर्नु पर्दैन, अनलाइन फर्म फिलअप गर्नुपर्ने हुन्छ। यसमा चाहिँ के हुन्छ कि गोल्डन जुब्ली स्कलरसिप भनेपछि त्यो ब्याचलर स्टुडेन्टहरूको लागि हो। यदि तपाईँ ब्याचलरमा पढ्दै हुनुहुन्छ भने त्यो पनि फर्स्ट इयरमा, ब्याचलरको फर्स्ट इयरमा पढ्दै हुनुहुन्छ भने तपाईँ चाहिँ यो स्कलरसिप अप्लाई गर्नको लागि चाहिँ इलिजिबल हुनुहुन्छ। भनेपछि तपाईँले चाहिँ यसको लागि अनलाइन नै फर्म फिलअप गर्नुपर्ने हुन्छ, अफलाइन चाहिँ फिलअप गर्नु पर्दैन। त्यसै गरी अनिस रेग्मीको क्वेसन छ, कम्पेक्सको रिजल्ट कहिले आउँछ सर? कम्पेक्सको रिजल्ट चाहिँ नोभेम्बरको लास्ट विकसम्म चाहिँ सबैको रिजल्ट चाहिँ आउँछ। सो त्यति टेन्सन चाहिँ लिनु पर्दैन, हल्का पेसेन्स चाहिँ राख्नु होला। अनि अर्को कुरा चाहिँ यो लाइभमा चाहिँ 20 जना चाहिँ जोइन गर्नुभयो, तर अहिलेसम्म 15वटा लाइक मात्र छ। सो प्लिज सबैजना लाइभलाई चाहिँ लाइक गरिदिनु होला। लाइक गर्नुभयो भने मेरो लाइभ चाहिँ धेरै स्टुडेन्टहरूसँग पुग्छ अनि धेरै स्टुडेन्टहरूलाई चाहिँ फाइदा हुन्छ। सो म रिक्वेस्ट गर्छु सबैजना चाहिँ लाइभलाई लाइक गरिदिनु होला। अनि जे जति क्वेसन छ सबैको क्वेसनको एन्सर चाहिँ म दिनेछु आजको लाइभमा। त्यसपछि अन्जन पौडेलको क्वेसन छ, डकुमेन्टहरू सबै इङ्ग्लिस ट्रान्सलेट गर्न पर्छ र? अब अन्जन पौडेलको क्वेसन छ, अब के को लागि? अब महात्मा गान्धी स्कलरसिप र यो गोल्डन जुब्ली स्कलरसिपमा के छ भने सबै डकुमेन्टलाई चाहिँ त्यो के भन्छ ट्रान्सलेट चाहिँ गर्नु पर्दैन। ट्रान्सलेट गर्ने भनेपछि एउटा मार्कसिटलाई गर्नुपर्छ, किनभने तपाईँको मार्कसिट चाहिँ मार्कसिटलाई फोटोकपी गर्नुपर्ने हुन्छ। फोटोकपी गरेपछि त्यसपछि त्यसमा चाहिँ नोटराइजको स्ट्याम्प चाहिँ गर्नुपर्छ। अनि नोटराइजको स्ट्याम्प गर्नुभयो भने त्यसले चाहिँ भेरिफाई हुन्छ कि तपाईँको डकुमेन्ट चाहिँ सक्रिय छ भने, किनभने तपाईँले चाहिँ अनलाइन फर्मेटमा स्क्यान गरेर चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। अनि अर्को डकुमेन्ट चाहिँ तपाईँको फ्यामिली इन्कम सर्टिफिकेट हुन्छ। फ्यामिली इन्कम सर्टिफिकेटमा पनि तपाईँले त्यो फ्यामिली इन्कम सर्टिफिकेट बनाइसकेपछि त्यसमा चाहिँ फोटोकपी गर्नुपर्ने हुन्छ। अनि फोटोकपी गरिसकेपछि चाहिँ त्यसमा तपाईँले नोटरीको स्टाम्प चाहिँ लाउनु पर्ने हुन्छ। यो दुईवटा डकुमेन्टमा चाहिँ तपाईँले नोटरीको स्टाम्प चाहिँ लाउनु पर्ने हुन्छ। प्लिज सबैजना लाइभलाई चाहिँ लाइक गरिदिनु होला। लाइभलाई लाइक गर्नुभयो भने धेरै स्टुडेन्टहरूसँग चाहिँ मेरो लाइभ चाहिँ पुग्छ। त्यसले गर्दा चाहिँ धेरै स्टुडेन्टहरू चाहिँ यो लाइभमा आउँछ अनि सबै स्टुडेन्टलाई चाहिँ फाइदा हुन्छ। सो प्लिज सबैजना लाइभलाई चाहिँ लाइक चाहिँ गरिदिनु होला। त्यसै गरी प्रत्येक क्वेसन छ, अनि रिजल्ट टाइम कति हुन्छ दाइ? 1-2 दिनमै आउँछ कि सबैको आउन लागि नि 1-2 महिना कुर्नुपर्छ? महात्मा गान्धी स्कलरसिप र गोल्डन जुब्ली स्कलरसिपको रिजल्ट आउन पनि 2 देखि 3 महिना चाहिँ लाग्छ। सो हल्का वेट चाहिँ गर्नुपर्छ, यसको लागि चाहिँ टाइम चाहिँ लाग्छ यसको रिजल्ट आउन चाहिँ। त्यसै गरी अनिस रेग्मी, कम्पेक्सको रिजल्ट कहिले आउँछ? कम्पेक्स रिजल्ट चाहिँ नोभेम्बरको थर्ड विक अथवा फोर्थ विकमा चाहिँ पक्कै आउँछ। यदि थर्ड विकमा चाहिँ आएन भने नोभेम्बरको फोर्थ विकसम्म चाहिँ सबैको रिजल्ट चाहिँ आउँछ। यदि कसैको रिजल्ट आएन भने यति बुझ्नु होला कि तपाईँको सेलेक्सन चाहिँ भएन। यदि तपाईँको सेलेक्सन भयो भने तपाईँले चाहिँ एम्बेसीबाट चाहिँ इमेल आउँछ। इमेल आइसकेपछि चाहिँ तपाईँले के के डकुमेन्टहरू चाहिँ लिएर जानुपर्ने हुन्छ त्यो सबै कुरा चाहिँ तपाईँको इमेलमा चाहिँ मेन्सन गरेको हुनुपर्छ। अनि त्यो सबै चाहिँ अगाडिको प्रोसेस चाहिँ कस्तो हुन्छ त्यो सबै कुरा चाहिँ मैले अलरेडी त्यसको लागि चाहिँ एउटा भिडियो नै बनाएको छु कि कम्पेक्स स्कलरसिपमा चाहिँ एम्बेसीबाट इमेल आइसकेपछि चाहिँ तपाईँले के के प्रोसेस चाहिँ फलो गर्नुपर्ने हुन्छ त्यसको चाहिँ मैले डिटेल भिडियो नै बनाएको छु। त्यो भिडियो पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यसै गरी पप्पु यादवको क्वेसन छ, जस्ट ब्याचलर जोइन गरेकोले भर्न पाउँछ गोल्डन जुब्ली स्कलरसिपमा? जस्ट ब्याचलर यदि तपाईँ फर्स्ट इयरमा पढ्दै हुनुहुन्छ भनेपछि तपाईँ यदि ब्याचलर फर्स्ट इयरमा सेकेन्ड इयरमा पढ्दै हुनुहुन्छ अथवा ब्याचलर तपाईँ यदि अहिले भर्खर नै जोइन गर्नुभएको छ भने तपाईँले चाहिँ यो स्कलरसिपको लागि चाहिँ अप्लाई गर्न मिल्छ गोल्डन जुब्ली स्कलरसिपको लागि। मेन कुरा के छ कि गोल्डन जुब्ली स्कलरसिप अप्लाई गर्नको लागि चाहिँ के छ भने तपाईँले चाहिँ एउटा कलेजबाट चाहिँ एउटा डकुमेन्ट चाहिँ बनाउनु पर्ने हुन्छ। अनि त्यसमा चाहिँ मेन्सन गरेको हुनुपर्छ कि तपाईँले त्यो पार्टिकुलर कलेजमा चाहिँ तपाईँले ब्याचलर पढ्दै हुनुहुन्छ फर्स्ट इयरमा चाहिँ, अनि त्यसमा कलेजको स्ट्याम्पहरू चाहिँ हुनुपर्छ। प्लिज सबैजना चाहिँ लाइक चाहिँ गरिदिनु होला लाइभलाई चाहिँ। 22 जना चाहिँ आउनुभयो, सबैजनालाई चाहिँ स्वागत छ आजको लाइभमा। त्यसै गरी पप्पु यादवको क्वेसन छ, भर्खर जोइन गरेकोले एन्सर दिइसकेँ मैले चाहिँ यसको। अन्जन पौडेल, एसईको मार्कसिटलाई पर्सेन्टेजमा कन्भर्ट स्कुलले गर्दैन, आफूले कसरी गर्ने? आफूले चाहिँ कसरी गर्ने? अब आफूले चाहिँ गर्न मिल्दैन यसको। यसले चाहिँ यो चाहिँ गर्ने भनेको स्कुलबाट नै गर्ने। यसको फर्मेट चाहिँ मैले अलरेडी फेसबुक पेजमा चाहिँ अपलोड गरिदिएको छु। त्यहाँबाट तपाईँहरू चाहिँ त्यो फर्मेट चाहिँ लिएर जानु होला अनि कलेज स्कुललाई भन्नु होला कि मलाई चाहिँ यस्तो फर्मेटमा चाहिँ रिजल्ट त्यो के भन्छ एसईको मार्कसिटलाई पर्सेन्टेजमा कन्भर्ट गरेर दिनु भनेर। किनभने आफूले चाहिँ त्यो पर्सेन्टेजमा कन्भर्ट चाहिँ गर्न मिल्दैन, किनभने तिमीले चाहिँ डकुमेन्ट नै अपलोड गर्नुपर्ने हुन्छ। त्यसै गरी वन्डर विथ प्रिया मिश्राको क्वेसन छ, कम्पेक्स रिजल्ट कहिले आउँछ? कम्पेक्स रिजल्ट चाहिँ नोभेम्बरको लास्ट विकसम्म चाहिँ सबैको आउँछ। सो त्यसको लागि टेन्सन लिनु पर्दैन। यति दिनसम्म चाहिँ पेसेन्स राख्नु होला, अलि हल्का पेसेन्स चाहिँ राख्नु होला केही दिन पनि। त्यसै पप्पु यादवको क्वेसन छ, दाई कति स्टुडेन्टले गोल्डन जुब्ली स्कलरसिप पाउँछ, कति सिट हुन्छ? कति सिट हुन्छ भनेपछि त्यो चाहिँ डिपेन्ड गर्छ। लाइक डिपेन्ड चाहिँ के गर्ने भनेपछि यो बढी गरेर इन्जिनियरिङको लागि चाहिँ हल्का बढी नै दिएको हुन्छ। अनि अरू एक्ज्याक्ट सिट चाहिँ त्यो कसैलाई पनि थाहा हुँदैन एक्ज्याक्ट सिट चाहिँ कति हुन्छ यति भनेर।
जस्तोमा कम्प्लेक्समा चाहिँ लाइक 220 सिट चाहिँ हुन्छ, त्यस्तो चाहिँ यसमा एक्ज्याक्ट चाहिँ हुँदैन। तर मेन कुरा के छ कि हल्का ब्याचलर पढ्ने स्टुडेन्टलाई दिने स्कलरसिप छ र त्यो बिटेकहरूलाई चाहिँ हल्का बढी प्रिफरेन्स दिने गरिन्छ, त्यति मात्र हो। तर एक्ज्याक्ट सिट चाहिँ हुँदैन यसमा चाहिँ। त्यसै गरी अरू केही क्वेसन छ भने तपाईँहरूले चाहिँ सोध्न सक्नुहुन्छ लाइभ च्याटमा चाहिँ। अनि सबैजना लाइभलाई चाहिँ लाइक गरिदिनु होला। लाइक गर्नुभयो भने धेरै स्टुडेन्टहरूसँग चाहिँ लाइभ चाहिँ पुग्छ मेरो, अनि सबै स्टुडेन्टलाई चाहिँ फाइदा हुन्छ त्यसले गर्दा चाहिँ। त्यसै गरी चन्दा यादवको क्वेसन, सरी चन्दा यादवको क्वेसन छ, कम्प्लेक्स रिजल्ट पछिको डकुमेन्टमा भाउचर पनि चाहिन्छ, बट मेरो भाउचर नै हराइसके, त्यसमा के गर्ने? कम्प्लेक्स स्कलरसिपको यदि त्यो भाउचर भनेपछि तिम्रो चाहिँ त्यो ब्याङ्कमा बुझाउने भाउचर हो। यदि त्यो छैन भने के भन्छ चलान हुन्छ एउटा चलान चाहिँ तिनवटा चलान तिमीले प्रिन्ट आउट गर्ने बेलामा त्यहाँ चलानलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। अनि चलानलाई डाउनलोड गरिसकेपछि ब्याङ्कमा गएर त्यो चलान फिलअप गरेर तपाईँले चाहिँ ब्याङ्कमा चाहिँ बुझाउनु भएको होला पेमेन्ट गर्ने बेलामा। अनि त्यो चलानको दुईवटा कुरा चाहिँ तपाईँलाई नै दिन्छ, अनि त्यो चलान चाहिँ लिएर गए पनि हुन्छ, त्यो ब्याङ्कको भाउचर चाहिँ चाहिँदैन, चलान भएपछि पुग्छ। त्यसै गरी रोशनको क्वेसन छ, पर्सेन्टेजमा चेन्ज नगरे नि हुन र दाइ स्कुलले नै बनाइदिएन। यस्तो छ किनभने एउटा डकुमेन्ट चाहिँ तिमीले अपलोड चाहिँ गर्नुपर्ने हुन्छ पर्सेन्टेजमा कन्भर्ट गरेर, अनि त्यो डकुमेन्ट चाहिँ तिमीले आफ्नो कलेजबाट स्कुलबाट नै बनाउनु पर्छ। अब अरू कहाँबाट, अरूको चाहिँ तिमीले एनइबीबाट चाहिँ बनाउन सक्छौ, तर एनइबीबाट बनाउन हल्का टाइम लाग्छ अनि हल्का प्रब्लम पनि आउन सक्छ। हल्का रिक्वेस्ट चाहिँ गर्नु आफ्नो स्कुललाई चाहिँ कि बनाइदियो भनेर, किनभने यसको फर्मेट चाहिँ मैले अलरेडी अपलोड चाहिँ गरेको छु आफ्नो फेसबुक पेजमा चाहिँ। अनि त्यो फेसबुक पेजमा अपलोड गरेको त्यो फर्मेट चाहिँ डाउनलोड गर्नु अनि आफ्नो सरलाई भन्नु कि सर यस्तो चाहिँ हल्का फर्मेट बनाएर चाहिँ मलाई एउटा पर्सेन्टमा कन्भर्ट गरेको एससीको मार्क्स चाहिँ दिनु भनेर। तर तपाईँले चाहिँ फेरि एनइबीबाट बनाउनु पर्छ अनि त्यसमा चाहिँ धेरै गाह्रो पर्न सक्छ। फेरि पप्पु यादव क्वेसन छ, गोल्डन जुब्ली स्कलरसिपमा फर्म भर्न कलेजबाट कुन डकुमेन्ट लिइजानुपर्छ अलि बुझाइदिनु दाइ। प्लिज सबैजना लाइभलाई चाहिँ लाइक गरिदिनु होला। त्यसलाई लाइभलाई लाइक गर्नुभयो भने धेरै स्टुडेन्टहरूसँग लाइभ चाहिँ पुग्छ अनि सबै स्टुडेन्टलाई चाहिँ फाइदा हुन्छ। सो प्लिज सबैजना लाइभलाई चाहिँ लाइक चाहिँ गरिदिनु होला। त्यसै गरी पप्पु यादव क्वेसन, गोल्डन जुब्ली स्कलरसिपमा फर्म भर्न कलेजबाट कुन डकुमेन्ट लिनुपर्छ अलि बुझाइदिनु। यस्तो छ, कुन कुन डकुमेन्ट चाहिन्छ त्यसको मैले डिटेल भिडियो चाहिँ अलिअलि बनाइसकेको छु। मेन कुरा के छ कि तिमीले एउटा डकुमेन्ट चाहिँ तिमीले आफ्नो कलेजबाट चाहिँ बनाउनु पर्ने हुन्छ। त्यसमा चाहिँ मेन्सन गरेको हुनुपर्छ कि तिमी अहिले क्लास ब्याचलरमा पढ्दै हुनुहुन्छ त्यो कलेजमा, त्यो पार्टिकुलर कलेजमा भनेर। अनि त्यसमा चाहिँ त्यो पार्टिकुलर कलेजको के भन्छ स्टाम्प चाहिँ हुनुपर्छ, त्यो चाहिँ मेन कुरा छ। अनि अर्को कुरा चाहिँ तपाईँको क्लास 12को मार्कसिट चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। अनि क्लास 12को मार्कसिटको पर्सेन्टेजमा कन्भर्ट गरेको पनि अपलोड गर्नुपर्ने हुन्छ। त्यसै गरी फ्यामिली इन्कम सर्टिफिकेट पनि अपलोड गर्नुपर्ने हुन्छ। भनेपछि एउटाको डकुमेन्ट चाहिँ तिमीले कलेजबाट बनाउनु पर्ने हुन्छ जहाँ चाहिँ तिमीले ब्याचलर पढ्दैछौ। अनि एउटा डकुमेन्ट चाहिँ तिमीले आफ्नो क्लास 12बाट चाहिँ अपलोड गर्नुपर्ने हुन्छ तपाईँको मार्कसिट चाहिँ। त्यति मात्र हो, कलेज र एउटा ब्याचलर कलेजमा पढ्ने स्कुलबाट चाहिँ बनाउनु पर्ने हो। अनि एउटा चाहिँ तिमीले आफ्नो फ्यामिली इन्कम सर्टिफिकेट चाहिँ अपलोड गर्नुपर्ने हुन्छ र अर्को त्यसपछि चाहिँ तिमीले चाहिँ के भन्छ आफ्नो सिटिजनसिप चाहिँ अपलोड गर्नुपर्ने हुन्छ, तिम्रो बुवाको र तिम्रो आमाको सिटिजनसिप चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। प्लिज सबैजना चाहिँ लाइभलाई लाइक गरिदिनु होला। 26 जना चाहिँ हुनुहुन्छ तर लाइक चाहिँ 21वटा मात्र छ। सो प्लिज सबैजना रिक्वेस्ट छ, लाइभलाई चाहिँ सबैजना लाइक गरिदिनु होला। लाइक गर्नुभयो भने धेरै स्टुडेन्टहरूसँग चाहिँ मेरो लाइभ चाहिँ पुग्छ। सो प्लिज सबैजना लाइभलाई चाहिँ लाइक गरिदिनु होला। त्यसपछि विधुसी मुक्तानो क्वेसन छ, दाई यदि प्यारेन्ट्सको अकुपेसन अनइम्प्लोइड छ भने अनइम्प्लोइड लेख्दा हुन्छ? हुन्छ, अनइम्प्लोइड छ भने अनइम्प्लोइड लेख्दा हुन्छ, केही त्यो प्यारेन्ट्सको अकुपेसनले फरक पर्दैन। फरक त पर्ने हो, जस्तै कि जस्तो यदि तपाईँले केही बुवा चाहिँ केही गर्दै हुनुहुन्छ, जस्तै कि यदि फार्मर नै हुनुहुन्छ भने तपाईँ फार्मर चाहिँ लेख्न सक्नुहुन्छ, त्यस्तोमा केही प्रब्लम चाहिँ छैन। यदि अनइम्प्लोइड छ भने अब अनइम्प्लोइड नै लेख्न सक्नुहुन्छ। त्यसै गरी अर्को क्वेसन, अर्को कुरा के छ भने यदि तपाईँको, अनि अर्को मेन कुरा के छ कि यदि तपाईँले गोल्डन जुब्ली र महात्मा गान्धी स्कलरसिपको लागि अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँको फ्यामिली इन्कम चाहिँ इयरली चाहिँ तपाईँको फ्यामिली इन्कम चाहिँ 2 लाखभन्दा चाहिँ कम चाहिँ हुनुपर्छ, त्यो कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अनि त्यसको चाहिँ एउटा डकुमेन्ट चाहिँ तपाईँले चाहिँ वडा कार्यालयबाट चाहिँ बनाउनु पर्ने हुन्छ। त्यसमा चाहिँ मेन्सन गरेको हुनुपर्छ कि तपाईँको फ्यामिली इन्कम चाहिँ 2 लाखभन्दा चाहिँ कम छ इयरली भनेर। त्यसपछि रोशनको क्वेसन छ, फोटो नर्मल जुन भए पनि हुन्छ कि कलेज ड्रेसमा भएको चाहिन्छ? फोटो त जस्तो भए पनि हुन्छ, तर मेन कुरा चाहिँ के छ कि फोटोमा तिम्रो फोटोमा के हुन्छ कि तिम्रो फेस चाहिँ क्लियर हुनुपर्छ अनि दुइटै कान चाहिँ भिजिबल हुनुपर्छ र त्यसपछि ब्याकग्राउन्ड चाहिँ प्लेन हुनुपर्छ। त्यो कुरा चाहिँ मेन कुरा हो। ड्रेसमा भए पनि हुन्छ, ड्रेसमा नभए पनि हुन्छ, त्यसले चाहिँ फरक पर्दैन। त्यसपछि पङ्कज सिंहको क्वेसन छ। त्योभन्दा पहिला चाहिँ प्लिज सबैजना लाइभलाई चाहिँ लाइक गरिदिनु होला। 28 जना चाहिँ हुनुहुन्छ लाइभमा चाहिँ, तर 24वटा चाहिँ मात्र लाइक छ। यदि तपाईँले लाइभलाई चाहिँ लाइक गर्नुभयो भने धेरै स्टुडेन्ट्सहरूसम्म चाहिँ मेरो लाइभ चाहिँ पुग्छ अनि धेरै स्टुडेन्टलाई चाहिँ फाइदा हुन्छ। सो प्लिज सबैजना लाइभलाई चाहिँ लाइक गरिदिनु होला। अनि अर्को इम्पोर्टेन्ट कुरा, यदि तपाईँले मेरो फेसबुक पेजलाई चाहिँ फलो गर्नुभएको छैन भने मेरो फेसबुक पेजलाई चाहिँ फलो गर्न सक्नुहुन्छ। त्यसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सन बक्समा दिएको छु। त्यसै गरी मैले चाहिँ वाट्सएप ग्रुप पनि बनाएको छु, त्यसको लिङ्क पनि डिस्क्रिप्सन बक्समा दिएको छु र तपाईँ मलाई इन्स्टाग्राममा फलो गरेर पनि सोध्न सक्नुहुन्छ केही कोही डाउटहरू छ भने, अनि कमेन्ट बक्समा पनि सोध्न सक्नुहुन्छ र अहिले च्याट थ्रु पनि सोध्न सक्नुहुन्छ। अब पङ्कज सिंहको क्वेसन छ, दाइ महात्मा गान्धी स्कलरसिपको लागि एनुअल इन्कम सर्टिफिकेट अनि सिटिजनसिप नेपालीमा चाहिन्छ कि इङ्ग्लिसमा? सिटिजनसिपलाई चाहिँ महात्मा गान्धी स्कलरसिपमा चाहिँ तपाईँको सिटिजनसिप जस्तो हुन्छ त्यसरी नै तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। एउटा पेज चाहिँ हुन्छ, एउटा पेजमा चाहिँ फ्रन्ट साइड र ब्याक साइड चाहिँ एउटै पेजमा चाहिँ हुनुपर्छ। त्यो कुरा चाहिँ कम्पलसरी छ, त्यसलाई चाहिँ इङ्ग्लिसमा कन्भर्ट गर्नु पर्दैन तपाईँको सिटिजनसिपलाई। अनि अर्को कुरा चाहिँ तपाईँको इन्कम सर्टिफिकेट चाहिँ इङ्ग्लिसमा चाहिँ हुँदैन, तिमीले चाहिँ वडा कार्यालयमा चाहिँ त्यसको फर्मेट चाहिँ हुन्छ अनि तिनीहरूले चाहिँ तपाईँलाई त्यो फ्यामिली एनुअल इन्कम सर्टिफिकेट चाहिँ बनाएर दिन्छ। त्यसपछि चन्दा यादवको क्वेसन छ, चलान पनि छ, त्यसको प्रिन्ट भए हुन्छ? हुन्छ, त्यसको प्रिन्ट भए हुन्छ, तर त्यसको ओरिजिनल लिएर जानुपर्ने हुन्छ, प्रिन्ट भएर चाहिँ हुँदैन। त्यसमा चाहिँ इमेलमा चाहिँ मेन्सन गरेको हुनुपर्छ कि मेन्सन गरेकै हुन्छ कि तिमीलाई चाहिँ आफ्नो चलानको ओरिजिनल चाहिँ लिएर जानुपर्ने हुन्छ। यदि छैन भने प्रिन्ट आउट चाहिँ लिएर जानुपर्ने हुन्छ, त्यो पनि कलरफुल प्रिन्ट आउट चाहिँ लिएर जानु, त्यसले चाहिँ हल्का ठिक हुन्छ भनेर। त्यो हल्का पछि चाहिँ केही गाह्रो चाहिँ पर्न सक्छ। प्लिज सबैजना लाइभलाई चाहिँ लाइक गरिदिनु होला, धेरै स्टुडेन्टहरू चाहिँ आउनुभयो। सो प्लिज सबैजना लाइभलाई चाहिँ लाइक गरिदिनु होला। लाइक गर्नुभयो भने धेरै स्टुडेन्टहरूसम्म मेरो लाइभ चाहिँ पुग्छ। त्यसै गरी रेग्मी साई दाई डेको क्वेसन छ, दाई गोल्डन जुब्ली स्कलरसिपमा इन्कम 50,000 भन्दा कम छ भनेर बनाउँदा नि हुन्छ कि 2 लाखभन्दा कम छ भनेर बनाउनु पर्छ? Because मेरो मिस्टेकली 50,000बाट बनाइदिनु भयो। यस्तो त 50,000 चाहिँ इयरली इन्कम चाहिँ कसैको पनि 50,000 चाहिँ हुँदैन, त्यो चाहिँ हल्का फेक नै लाग्छ। किनभने यदि तिम्रो मन्थली इन्कम चाहिँ हल्का 20,000 भए पनि एक सालमा चाहिँ 1 लाखभन्दा बढी नै पुग्छ। सो त्यो 50,000को चाहिँ त्यो जुन 50,000को चाहिँ बनाएको छ त्यसलाई चाहिँ चेन्ज गर्नु अनि 2 लाखभन्दा चाहिँ हल्का कमको बनाउनु, जस्तै कि 1,80,000 या 1,90,000 यस्तो चाहिँ बनाउनु, त्यसमा चाहिँ मेन्सन गर्नु। यो 50,000 चाहिँ नराख्नु, किनभने एनुअली चाहिँ कसैको पनि 50,000 चाहिँ हुँदैन, सबैको 1 लाखभन्दा बढी नै हुन्छ। यदि तिमीले 50,000 चाहिँ राख्यौ भने जस्ट केही प्रब्लम चाहिँ आउन सक्छ पछि चाहिँ, किनभने 50,000 चाहिँ रिलेभेन्ट चाहिँ छैन। त्यसै गरी अब रोशनको क्वेसन छ, 10को पर्सेन्टेजमा कन्भर्ट नगरे केही हुन्न होला है? होइन, पर्सेन्टेजमा कहीँ कन्भर्ट गर्नुपर्ने हुन्छ। यदि पर्सेन्टेजमा कन्भर्ट गरेन भने तिम्रो फर्म चाहिँ रिजेक्ट हुन्छ, सिधा कुरा हो। किनभने त्यहाँ चाहिँ मेन्सन गरेकै छ कि तिमीले चाहिँ एउटा डकुमेन्ट चाहिँ पर्सेन्टेजमा कन्भर्ट गरेको नै अपलोड गर्नुपर्ने हुन्छ। यदि अपलोड गरेको छैन भने पछि चाहिँ तिम्रो फर्म चाहिँ रिजेक्ट पनि हुनसक्छ। त्यसै गरी अन्जन पौडेलको क्वेसन छ, नाम निस्क्यो भने स्कलरसिप क्लेम गर्न चाहिँ के गर्नुपर्छ? नाम निस्क्यो भने तिमीलाई चाहिँ एम्बेसीबाट चाहिँ इमेल आउँछ कि तिमीलाई चाहिँ स्कलरसिपमा नाम आइसक्यो भनेर, इन्डियन एम्बेसीबाट चाहिँ तिमीले गोल्डन जुब्ली स्कलरसिप अथवा महात्मा गान्धी स्कलरसिप पाइसक्यो भनेर। अनि त्यसपछि त्यसको अगाडि चाहिँ के के प्रोसेस हुन्छ त्यो सबै कुरा चाहिँ तिमीलाई इमेलमा चाहिँ आउँछ कि तिमीलाई यो सबै डकुमेन्टहरू चाहिँ तिमीले इमेल थ्रु चाहिँ तिमीले एम्बेसीमा चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि अगाडिको प्रोसेस चाहिँ के हुन्छ त्यो सबै कुरा चाहिँ एम्बेसीले चाहिँ तिमीलाई इमेल थ्रु नै कन्ट्याक्ट गरेर सबै कुरा चाहिँ बुझाइदिन्छ। प्लिज सबैजना चाहिँ लाइभलाई लाइक गरिदिनु होला। धेरै स्टुडेन्टहरू चाहिँ आउनुभयो, अहिले सबैजना चाहिँ हुनुहुन्छ, धेरै स्टुडेन्टहरू चाहिँ आउनु पनि भयो अनि जानु पनि भयो। सो प्लिज लाइक गर्नुभयो भने धेरै स्टुडेन्टहरूसम्म चाहिँ मेरो लाइभ चाहिँ पुग्छ, त्यसले गर्दा चाहिँ धेरै स्टुडेन्टहरूलाई चाहिँ फाइदा हुन्छ। सो प्लिज सबैलाई रिक्वेस्ट गर्छु लाइभलाई चाहिँ सबैजना लाइक गरिदिनु होला। त्यसै गरी पप्पु यादवको क्वेसन छ, फ्यामिली इन्कम सर्टिफिकेट कताबाट बनाउनु पर्छ दाइ?
फ्यामिली इन्कम सर्टिफिकेट चाहिँ तिमी वाडा कार्यालयबाट चाहिँ बनाउन सक्छौ। तिनीहरूसँग चाहिँ त्यसको फर्मेट चाहिँ अलरेडी हुन्छ। अनि तिनीहरूलाई भन्नुपर्छ कि मेरो फ्यामिलीको इन्कम यति छ, अनि त्यसपछि तिनीहरूले चाहिँ तिमीलाई फ्यामिली इन्कम सर्टिफिकेट चाहिँ बनाएर दिन्छ। अनि फ्यामिली इन्कम सर्टिफिकेट बनाइसकेपछि चाहिँ त्यसलाई चाहिँ फोटोकपी गर्नु होला। फोटोकपी गरिसकेपछि चाहिँ त्यसमा चाहिँ नोटरीको स्ट्याम्प चाहिँ गर्नु होला। अनि नोटरीको स्ट्याम्प गर्नुभयो भने त्यसले चाहिँ भेरिफाई हुन्छ कि तपाईँको डकुमेन्ट चाहिँ सक्ली छ भनेर। त्यसपछि मात्र त्यसलाई चाहिँ स्क्यान गरेर अपलोड गर्नु होला। त्यसपछि अंशुराजको क्वेसन छ, के यो फर्ममा रियल इन्कम नदिए हुन्छ? हुन्छ, त्यसमा चाहिँ कुनै इस्यु छैन। मेन कुरा के छ कि यहाँ चाहिँ के हुन्छ कि 2 लाखभन्दा चाहिँ तिम्रो एनुअल इन्कम चाहिँ कम हुनुपर्छ। यदि त्योभन्दा बढी छ भने अप्लाई गर्न मिल्दैन। त्यसैले तिमीले चाहिँ आफ्नो फ्यामिली इन्कम चाहिँ 2 लाखभन्दा कम नै राख्नुपर्ने हुन्छ। या त 180 राख्न सक्छौ अथवा 190 चाहिँ राख्न सक्छौ। रियल इन्कम नदेखाए पनि हुन्छ, जस्तै स्कलरसिप त हो। धेरै स्टुडेन्टहरू फ्यामिली इन्कम एनुअल इन्कम चाहिँ 2-3 लाख 4 लाख पनि हुन्छ, तर पनि तिनीहरूलाई चाहिँ वडा कार्यालयबाट चाहिँ 2 लाखभन्दा कम छ भनेर बनाएर ल्याउँछन् अनि अपलोड गर्छन्। सो त्यसको लागि त्यति त्यो टेन्सन लिनु पर्दैन। मेन कुरा के छ भने तिम्रो फ्यामिली इन्कममा चाहिँ सर्टिफिकेटमा चाहिँ 2 लाखभन्दा चाहिँ कम चाहिँ हुनुपर्छ। ह्यारी पोटरको क्वेसन छ, दाइ एनआइटी रुर्केला र भिआइटी भेलोरमा सिएससीको लागि कुन राम्रो छ हजुरको ओपिनियनमा भन्नु है एउटा कुनै। भिआइटी भेलोर र एनआइटी रुर्केला। यदि भिआइटी भेलोर र एनआइटी रुर्केलाको कुरा छ भने सिएससीको लागि त एनआइटी रुर्केला नै राम्रो हो। त्यसरी नवीन मण्डलको क्वेसन छ, कम्पेक्स रिजल्ट कहिले आउँछ? कम्पेक्स रिजल्ट चाहिँ तिम्रो यो नोभेम्बरको लास्ट विकसम्म चाहिँ आउँछ सबैको रिजल्ट चाहिँ। सो त्यसको लागि हल्का पेसेन्स चाहिँ राख्नु होला, किनभने यति 2 देखि 3 महिनादेखिसम्म चाहिँ तपाईँहरूले चाहिँ पेसेन्स राख्नुभयो। सो हल्का केही दिन चाहिँ अरू चाहिँ पेसेन्स चाहिँ राख्नु होला अनि सबैजना लाइभलाई चाहिँ लाइक गरिदिनु होला। त्यसरी रञ्जितको क्वेसन छ, कम्पेक्सको रिजल्ट कहिले आउँछ? कम्पेक्स रिजल्ट चाहिँ नोभेम्बर विकको लास्ट विकसम्म चाहिँ सबैको रिजल्ट चाहिँ आउँछ। सुयोग दाहालको क्वेसन छ, जिपिए पर्सेन्टेजमा गर्दैन कलेजले? कलेजले गर्छ, कलेज नै गरिदिन्छ कि पर्सेन्टेजलाई। कलेज जिपिए भएको मार्कसिटलाई चाहिँ कलेजले चाहिँ पर्सेन्टमा कन्भर्ट गरिदिन्छ। त्यसको मैले फर्मेट नै मैले आफ्नो फेसबुक पेजमा चाहिँ अपलोड गरिदिएको छु। मैले आफ्नो फेसबुक पेजको लिङ्क चाहिँ मैले डिस्क्रिप्सन बक्समा दिएको छु। त्यस्तो फेसबुक पेजमा गएर तपाईँलाई चाहिँ त्यो फर्मेटलाई चाहिँ डाउनलोड गर्नु होला अनि कलेजमा गएर भन्नु होला कि मलाई चाहिँ यस्तो फर्मेटमा चाहिँ पर्सेन्टमा कन्भर्ट गरेको डकुमेन्ट चाहिँ बनाइदिनु भनेर। अनि मैले वाट्सएप ग्रुप पनि बनाएको छु, त्यसको लिङ्क पनि मैले डिस्क्रिप्सन बक्समा दिएको छु। तपाईँ मेरो वाट्सएप ग्रुप पनि जोइन गर्न सक्नुहुन्छ, त्यसै गरी इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ स्कलरसिप अपडेटहरूको लागि। त्यसै गरी अरू के छ, रन्जितको क्वेसन, कम्पेक्स रिजल्ट कहिले आउँछ? कम्पेक्स रिजल्ट मैले भनिसकेको छु, नोभेम्बरको लास्ट विकमा चाहिँ आउँछ। त्यसै गरी आशिष यादवलाई कम्पेक्स रिजल्ट आउन अझै कति टाइम लाग्छ? अझ अब चाहिँ एक दुई हप्ता चाहिँ वेट गर्नु, किनभने नोभेम्बरको लास्ट विकसम्म चाहिँ सबैको रिजल्ट आउँछ। सो हल्का पेसेन्स चाहिँ राख्नु सबैजना। त्यसै गरी एनआइटी रुर्केलामा चाहिँ सिलेक्ट हुन जिपिएले नि भर पर्छ र लाइक इक्जाममा राम्रो गरेर एमएससीबाट सिलेक्ट भयो बट जिपिए एकदम राम्रो नभए ठिकै मात्र भयो भनी सिलेक्ट गर्छ एनआइटिआरले? एनआइटिआरले मेन कुरा छ कि सबै कलेजको आफ्नो एउटा एलिजिबिलिटी क्राइटेरिया छ हुन्छ, अनि यदि त्यो एलिजिबिलिटी क्राइटेरियाभन्दा बढी तिम्रो मार्क्स छ भने, तिम्रो के भन्छ जिपिए छ भने तिम्रो चाहिँ सिलेक्सन हुन्छ, लिन्छ कलेजले चाहिँ। आशिष यादव क्वेसन छ, कम्पेक्स रिजल्ट नोभेम्बरमै आउँछ कि? नोभेम्बरमै आउँछ कम्पेक्स रिजल्ट लास्ट विक्सको, यो नोभेम्बरको लास्ट विकसम्म चाहिँ सबैको रिजल्ट चाहिँ आउँछ। सो हल्का पेसेन्स चाहिँ सबैजना चाहिँ राख्नु होला। क्रिस्टियानो कम्पेक्सको रिजल्ट कहिले आउँछ दाइ? कम्पेक्स रिजल्ट चाहिँ यो विकको लास्ट विकसम्म, यो मन्थको लास्ट विकसम्म चाहिँ आउँछ। You're Cristiano, अरे सबैजना। त्यसै गरी जिज्ञासु झा, रिजल्ट कहिले आउँछ? सेम एन्सर, कम्पेक्स रिजल्ट चाहिँ नोभेम्बरको लास्ट विकसम्म चाहिँ आउँछ। त्यसपछि दाइ कृष्ण भूषणको क्वेसन छ, दाइ जिपिएलाई पर्सेन्टेजमा कसरी कन्भर्ट गर्ने? जिपिएलाई पर्सेन्टमा कसरी कन्भर्ट गर्ने त्यसको मैले फर्मेट चाहिँ अलरेडी मैले आफ्नो फेसबुक पेजमा चाहिँ अपलोड गरेको छु। त्यो फेसबुक पेजबाट चाहिँ तिमी त्यो फर्मेटलाई डाउनलोड गर्न सक्छौ अनि आफ्नो कलेजबाट चाहिँ, आफ्नो कलेज अथवा स्कुलबाट चाहिँ पर्सेन्टमा कन्भर्ट गर्न सक्छौ आफ्नो डकुमेन्टलाई चाहिँ। अनि पप्पु यादवको क्वेसन छ, दाइ गोल्डन जुब्ली स्कलरसिपमा के को बेसिसमा सेलेक्ट हुन्छ, कि इक्जाम पनि हुन्छ? गोल्डन जुब्ली स्कलरसिपमा तिमीले कुनै पनि इक्जाम चाहिँ दिनु पर्दैन। तिम्रो नर्मली क्लास 12को यदि तिमीले गोल्डन जुब्लीको गोल्डन जुब्ली स्कलरसिपमा अप्लाई गर्दैछौ भने क्लास 12को बेसिसमा, क्लास 12मा आएको मार्क्सको बेसिसमा तिम्रो सिलेक्सन हुन्छ। त्यसै गरी यो स्कलरसिप चाहिँ नर्मली गरिब स्टुडेन्ट र विपन्न स्टुडेन्टहरूलाई दिने स्कलरसिप हो, किनभने जसको 2 लाखभन्दा चाहिँ कम हुन्छ तिनीहरूलाई दिने स्कलरसिप छ। अनि तिम्रो क्लास 12मा चाहिँ यदि राम्रो मार्क्स छ भने तिमीलाई चाहिँ स्कलरसिप पाउने चान्स चाहिँ हल्का बढ्छ। स्पोर्ट्स लभर नेपाली क्वेसन, दाइ योभन्दा अगाडिको महात्मा गान्धीको रिजल्ट कहिले आउँछ? योभन्दा अगाडिको महात्मा गान्धीको रिजल्ट चाहिँ अलरेडी आइसकेको छ। यदि तिमीले अहिलेसम्म इमेल चाहिँ पाएको छैन भने यति बुझ कि तिम्रो चाहिँ स्कलरसिप चाहिँ पाएन। तिमीले चाहिँ इन्डियन एम्बेसीबाट स्कलरसिप चाहिँ पाएन, यति कुरा चाहिँ बुझ्नुपर्छ यदि एम्बेसीबाट इमेल आएन भने, किनभने जसको सेलेक्सन हुन्छ त्यसलाई चाहिँ एम्बेसीबाट इमेल चाहिँ आउँछ। त्यहीँ कस्तो मेसेज आउँछ कलेजबाट आउँछ भने यस्तो हुन्छ। पहिला चाहिँ के हुन्छ कि अब कलेजबाट कस्तो मेसेज आउँछ भनेपछि जस्ट यस्तो आउँछ कि तिमी चाहिँ यो पार्टिकुलर कोर्स र पार्टिकुलर कलेजमा चाहिँ सिलेक्ट भयो, अनि त्यसै गरी यो एम्बेसीबाट त्यसपछि तिमीलाई पहिला कलेजबाट आउँछ, त्यसपछि तिमीलाई चाहिँ एम्बेसीमा फरवर्ड गरिदिन्छ तिम्रो डकुमेन्ट, के भन्छ के तिम्रो डाटाहरू। त्यसपछि फेरि एम्बेसीले चाहिँ तिमीलाई त्यो दिन अथवा त्यसको भोलिपल्ट चाहिँ फेरि एम्बेसीले चाहिँ तिमीलाई पठाउँछ कि तिमीले चाहिँ त्यो कलेजमा पार्टिकुलर कलेजमा सिलेक्ट भयो भनेर एम्बेसी थ्रु, अनि त्यसै गरी त्यो पार्टिकुलर कोर्समा सिलेक्ट भयो भनेर। यो चाहिँ कम्पेक्स स्कलरसिपको लागि हो। अमन शाह दाई त्यो मेल आएको थियो आज, त्यो के के हो, केही रिलेटेड छ कम्पेक्सको? कस्तो मेल आएको थियो? अब तिमीले चाहिँ मलाई अब मेल देखायो भने मलाई थाहा हुन्छ कि कस्तो मेल आएको थियो, किन अहिलेसम्म त कसैको आएको छैन। तिमी मलाई त्यो देखाउनको लागि तिमी मलाई इन्स्टाग्राममा फलो गरेर पनि मलाई पठाउन सक्छौ, नत्र भने तिमी वाट्सएप ग्रुप जोइन गर्न सक्छौ अनि त्यहाँ पनि पठाउन सक्छौ। त्यसले गर्दा चाहिँ सबैको हेल्प हुन्छ, किनभने वाट्सएप ग्रुपमा चाहिँ धेरै स्टुडेन्टहरू चाहिँ छन्, त्यसले गर्दा चाहिँ सबैलाई चाहिँ फाइदा हुन्छ। सो तिमी वाट्सएप ग्रुप पनि जोइन गर्न सक्छौ, नत्र भने फेसबुक पेज थ्रु पनि मलाई पठाउन सक्छौ। त्यो सबैको लिङ्क चाहिँ मैले डिस्क्रिप्सन बक्समा दिएको छु। मैले आफ्नो फेसबुक पेज, इन्स्टाग्राम अनि वाट्सएप ग्रुपको पनि लिङ्क चाहिँ मैले डिस्क्रिप्सन बक्समा दिएको छु। अनि प्लिज सबैजना चाहिँ लाइभलाई चाहिँ लाइक गरिदिनु होला। लाइभलाई चाहिँ सबैजना लाइक गर्नुभयो भने धेरै स्टुडेन्टहरूसम्म मेरो लाइभ चाहिँ पुग्छ अनि धेरै स्टुडेन्टहरूलाई चाहिँ फाइदा हुन्छ। सो सबैजना चाहिँ मेरो लाइभलाई चाहिँ सबैजना लाइक चाहिँ गरिदिनु होला। भास्कर शाहको क्वेसन छ, कम्पेक्स स्कलरसिपको इक्जाम दिएका धेरै स्टुडेन्टहरूलाई आज स्टडी इन्डियाबाट मेल आएछ। कम्पेक्स स्कलरसिपमा अप्लाई गरिसकेपछि चाहिँ स्टडी इन्डियाबाट चाहिँ मेल चाहिँ आउँदैन। कम्पेक्स स्कलरसिपमा यदि तिमीलाई सेलेक्सन भयो भने तिमीलाई चाहिँ त्यो पार्टिकुलर कलेजबाट मेल आउँछ, अनि त्यसपछि तिमीलाई चाहिँ एम्बेसीबाट चाहिँ मेल आउँछ। स्टडी इन्डियाबाट चाहिँ तिमीलाई मेल चाहिँ आउँदैन। यदि तिमीले चाहिँ स्टडी इन्डियामा चाहिँ रेजिस्टर गरेको छौ भने त्यसपछि तिमीलाई चाहिँ you are register in Study India, thank you for registering in Study India भनेर चाहिँ मेसेज आउँछ तिमीलाई स्टडी इन इन्डियाबाट, नत्र भने तिमीलाई चाहिँ स्टडी इन्डियाबाट मेसेज चाहिँ आउँदैन। यदि तिमी कम्पेक्समा तिम्रो सिलेक्सन भयो भने, किनभने कम्पेक्समा यदि तिम्रो सिलेक्सन भयो भने तिमीलाई चाहिँ त्यो पहिला पार्टिकुलर कलेजबाट चाहिँ इमेल आउँछ, अनि त्यसपछि तिमीलाई चाहिँ एम्बेसीबाट चाहिँ इमेल आउँछ। पङ्कज सिंहको क्वेसन छ, दाइ तपाईँले एफबीमा महात्मा गान्धीको रिक्वायर्ड डकुमेन्टमा मार्क्स पर्सेन्टेजको स्याम्पल क्लास 12को दिनुभएको छ, 10को पनि यस्तै हुन्छ कि कसो? यस्तो छ, मैले चाहिँ यो रेफरेन्सको लागि चाहिँ दिएको छु, मैले चाहिँ क्लास 12को रेफरेन्सको लागि चाहिँ दिएको छु। मसँग एकजना स्टुडेन्टले चाहिँ सेयर गरेको थियो आफ्नो डकुमेन्ट चाहिँ, अनि मैले भने कि यसले गर्दा चाहिँ सबैको हेल्प हुन्छ भनेर मैले चाहिँ त्यो कुरा चाहिँ मैले सेयर गरेको थिएँ आफ्नो फेसबुक पेजमा। जस्ट तिमीहरू चाहिँ त्यहाँबाट रेफरेन्स चाहिँ लिन सक्छौ। तिमीले चाहिँ स्कुलमा गएर देखायो भने तिम्रो सर अथवा म्यामले चाहिँ बुझ्नुहुन्छ कि कसरी चाहिँ पर्सेन्टेजमा कन्भर्ट गरेको छ, अनि त्यही बेसिसमा चाहिँ तिमीलाई चाहिँ तिम्रो डकुमेन्टलाई चाहिँ क्लास 10को मार्कसिटलाई चाहिँ पर्सेन्टेजमा कन्भर्ट गरेर दिन्छ। जस्ट त्यहाँबाट चाहिँ तिमी रेफरेन्स चाहिँ लिन सक्छौ। त्यसै गरी अमन शाहको क्वेसन छ, 3 दिनभित्र नै पुग्नुपर्छ केटिएम, किनभने अहिले किट युनिभर्सिटीमा छु भुवनेश्वर। ए यस्तो छ, यदि तिमीले किट युनिभर्सिटीमा अहिले एडमिसन चाहिँ भइसकेको छ अनि यदि तिम्रो चाहिँ कम्पेक्स स्कलरसिपमा सेलेक्सन भयो भने, अनि कम्पेक्स स्कलरसिपमा सेलेक्सन भयो भने के हुन्छ कि तिमीलाई चाहिँ केही टाइम चाहिँ दिन्छ। अनि के हुन्छ कि यदि तिमी चाहिँ पुग्न सकेन, तिम्रो गार्जियन पनि पुग्यो भने हल्का केही एडभान्टेज चाहिँ हुन्छ, किनभने इन्डियाबाट किटबाट चाहिँ फेरि काठमाडौँ जान चाहिँ हल्का टाइम चाहिँ लाग्न सक्छ।
सो तिमी चाहिँ एम्बेसीलाई चाहिँ इमेल पनि गर्न सक्छौ कि मैले यो कलेजमा पढ्दैछु अनि हल्का चाहिँ मलाई आउन चाहिँ टाइम लाग्छ, अनि एम्बेसीलाई चाहिँ तिमीलाई चाहिँ रिप्लाई फेरि चाहिँ गरिदिन्छ। पहिला चाहिँ तिमीले चाहिँ कम्पेक्स स्कलरसिप, पहिला चाहिँ कम्पेक्स स्कलरसिपमा तिम्रो सेलेक्सन भयो भने तिमीलाई चाहिँ इमेल आउँछ, अनि त्यो इमेललाई चाहिँ तिमीले चाहिँ कन्फर्म गर्नुपर्ने हुन्छ। अनि कन्फर्म गरिसकेपछि चाहिँ फेरि तिमीले एम्बेसीलाई चाहिँ मेल गर्न सक्छौ कि म चाहिँ यति दिनसम्म पुग्न सक्दैन भनेर, अनि म चाहिँ हल्का इन्डियामा छु अनि पछि चाहिँ पुग्न सक्छु भनेर, अनि एम्बेसीले चाहिँ कन्सिडर चाहिँ गर्छ। अनि त्यो बेलासम्म चाहिँ त्यो तिमी आफ्नो प्यारेन्ट्सलाई चाहिँ काठमाडौँ चाहिँ पठाउन सक्छौ यदि छिटो जान सक्नुभयो भने। त्यसरी रणधीर यादवको क्वेसन छ, अनि रिजल्ट कहिले आउँछ त? स्टडी इन्डियाबाट मेल आएको थियो दाइ। स्टडी इन्डियाको के छ भने स्टडी इन्डियामा चाहिँ धेरै कलेजहरू चाहिँ छ, गभर्मेन्ट पनि छ, प्राइभेट पनि छ, एनआइटीहरू पनि छ, आइआइटीहरू पनि छ। अनि स्टडी इन्डिया थ्रु चाहिँ बिटेकको लागि पनि एप्लाई गर्न मिल्छ, एमटेकको लागि पनि एप्लाई गर्न मिल्छ। अब स्टडी इन्डियामा के छ कि अहिले चाहिँ स्टडी इन्डियाको पोर्टल चाहिँ पुरै इयर नै ओपन हुन्छ, तर मेन कुरा के छ कि तिमीले अप्लाई गरे पनि कलेजहरूको रेजिस्ट्रेसन चाहिँ अलरेडी क्लोज भइसकेको छ, एडमिसन प्रोसेस चाहिँ अलरेडी क्लोज भइसकेको छ। सो तिमीले चाहिँ रेजिस्टर गरे पनि तिम्रो सेलेक्सन चाहिँ हुने चान्स चाहिँ हुँदैन। सो अहिले चाहिँ स्टडी इन्डियामा चाहिँ रेजिस्टर नगर, म यति चाहिँ सजेस्ट गर्छु सबैजनालाई, किनभने अहिले चाहिँ म्याक्सिमम् कलेजहरू चाहिँ एउटा सेमेस्टर चाहिँ सक्न आँटिसकेको छ, किनभने सबै कलेजहरूमा चाहिँ अब लास्ट इन्ड सेमेस्टर चाहिँ अब स्टार्ट चाहिँ हुन्छ केही 10-15 दिनमा चाहिँ। सो यो सेसनको लागि तिमीले चाहिँ स्टडी इन्डियाबाट चाहिँ अप्लाई नगर्दा नै राम्रो हुन्छ, किनभने स्टडी इन्डियाबाट चाहिँ जस्ट रेजिस्टर गऱ्यो भने मेल मात्र आउँछ, किनभने कलेजबाट चाहिँ सिलेक्सन इमेल चाहिँ आउन सक्दैन, किनभने सबै कलेजहरू चाहिँ एडमिसन प्रोसेस चाहिँ अलरेडी क्लोज भइसकेको छ। कति छ होला दाइ एनआइटिआरको इलिजिबिलिटी जिपिए? यो कुरा चाहिँ मैले अलरेडी एउटा भिडियोमा चाहिँ मैले बनाएको छु, एनआइटी कलेज विदाउट जेई भनेर, त्यसमा चाहिँ तिमी हेर्न सक्छौ। मैले एक्ज्याक्ट चाहिँ मलाई अहिले याद भएन, 60 to 70% चाहिँ थियो, त्यति 70% जति मार्क्स चाहिँ हुनु, 70% चाहिँ तिम्रो पर्सेन्टेज चाहिँ हुनुपर्छ क्लास 12मा, अनि त्यसले गर्दा चाहिँ हल्का तिम्रो स्कलरसिप पाउने चान्स चाहिँ बढ्छ। अनि त्यसै गरी धेरै कुरामा चाहिँ डिपेन्ड गर्छ, तिम्रो एउटा क्लास 12को मार्कसिट मात्रै होइन, धेरै फ्याक्टरहरू पनि हुन्छ, तर मेन कुरा चाहिँ तिम्रो क्लास 12को मार्क्स चाहिँ हुन्छ। अनि त्यसमा चाहिँ 60देखि 70% चाहिँ थियो। त्यसै गरी सेरेनिटी फ्लो क्वेसन छ, दाइ कम्प्लेक्समा पावर सोर्स लगाउनेले पहिला एडमिसन पाउँछ मिथ हो? यस्तो छ, यो सोर्स चल्छ चल्दैन, कसैले भन्छ कि मैले चाहिँ सोर्स लगाएको थिएँ, कसैले भन्छ कि मैले चाहिँ यहाँबाट पावर लगाएको थिएँ, कसैको रिजल्ट आउँछ कसैको आउँदैन, अनि कसो कुरामा विश्वास गर्ने कसो कुरामा नविश्वास गर्ने। मेन कुरा के छ कि कम्प्लेक्स स्कलरसिपमा अप्लाई गरे पनि यसको इक्जाम चाहिँ हुन्छ, इक्जाम दिए पनि हल्का पेसेन्स चाहिँ राख्नु होला, किनभने अनि हल्का चाहिँ यदि भरोसा लाग्दैन कि एडमिसन हुन्छ भने तिमी चाहिँ एडमिसन अरू कलेजमा चाहिँ गराउनु, किनभने यस्तो छैन कि तिमीले एडमिसन गराइसक्यो भने पछि चाहिँ तिम्रो स्कलरसिप आइसकेपछि चाहिँ तिमीले स्कलरसिप पाउँदैनौ। धेरै स्टुडेन्टहरूको के हुन्छ कि सिट चाहिँ कम हुन्छ, धेरै स्टुडेन्टले चाहिँ फर्म भरेको हुन्छ, अनि आउने स्कलरसिप पाउने भनेपछि 220 मात्र हुन्छ स्टुडेन्टहरू चाहिँ। सो म के सजेस्ट गर्छु कि प्लिज यदि एडमिसन गर्नुभएको छैन भने एडमिसन चाहिँ गर्नु होला, अनि एडमिसन गरे पनि पछि पनि तपाईँहरूले चाहिँ त्यो के भन्छ कि यदि तिम्रो कम्प्लेक्समा चाहिँ नाम आयो भने तिमी चाहिँ एडमिसन गर्न सक्छौ, त्यो पहिलाको कलेज छोडेर अर्को कलेजमा चाहिँ सिफ्ट हुन सक्छौ जुनमा चाहिँ तिम्रो कम्प्लेक्स स्कलरसिपमा चाहिँ नाम आएको छ। सो यो पावरहरूको चक्करमा नपर, सोर्सहरूको चक्करमा, अनि त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा त्यो के भन्छ कन्सल्टेन्सीको चक्करमा चाहिँ नपर्नु। कन्सल्टेन्सीवालाले चाहिँ पैसा चाहिँ लिन्छ अनि पछि चाहिँ रिटर्न गर्दैन, के के कस्तो हुन्छ अनि गाह्रो चाहिँ पर्न सक्छ। सो म तिमीलाई चाहिँ सबैजनालाई सजेस्ट गर्छु कि प्लिज यस्तो कुरामा चाहिँ नफस्नु होला यो कन्सल्टेन्सीको कुराहरूमा। अनि जानवी शाहको क्वेसन छ, दाइ मैले एफबीमा पठाएको छु मेल आएको छ। ठिक छ, म चाहिँ तिम्रो मेल चाहिँ एकचोटि हेर्छु अनि त्यसपछि म चाहिँ तिमीलाई इन्फर्म गरिदिन्छु फेसबुक पेज थ्रु नै। त्यसपछि प्रति क्वेसन छ, यसपालि कम्प्लेक्सको इक्जाम दिएकाहरू सबैलाई आछ स्टडी इन्डियाको मेल, फेरि स्टडी इन्डियामा रेजिस्टर केही गरे नि थिएन, त्यही नै आछ आज। ठिक छ, तिमीहरूले चाहिँ मलाई एकचोटि मेल चाहिँ पठाउनु, म मेल हेरेर चाहिँ सबैजनालाई चाहिँ इन्फर्म गरिदिन्छु। फेरि चाहिँ म भोलि पनि एकचोटि लाइभ चाहिँ आउँछु अनि सबैलाई चाहिँ जुन आजको डाउट छ त्यो चाहिँ क्लियर गरिदिन्छु, यस्तो चाहिँ किन भएको छ, स्टडी इन्डियाबाट चाहिँ किन मेल आएको छ भनेर त्यो कुरा चाहिँ म सबैको डाउट चाहिँ क्लियर गरिदिन्छु। यदि जसलाई चाहिँ त्यो इमेल चाहिँ आएको छ एम्बेसी स्टडी इन्डियाबाट, तिनीहरूलाई चाहिँ मलाई फेसबुक पेज अथवा इन्स्टाग्राम अथवा मेरो वाट्सएप ग्रुप जोइन गरेर चाहिँ मलाई चाहिँ पठाउन सक्छौ त्यसको स्क्रिनसट चाहिँ। अनि म तिमीलाई चाहिँ त्यसको किन हो यस्तो कुरा चाहिँ म भोलि ल्याबमा आएर चाहिँ सबैलाई चाहिँ एक्सप्लेन गरिदिन्छु। त्यसै गरी पप्पु यादवको क्वेसन छ, गोल्डन जुब्ली स्कलरसिप कहिलेसम्म टाइम छ फर्म भर्ने? गोल्डन जुब्ली स्कलरसिप र महात्मा गान्धी स्कलरसिपको चाहिँ यसको टाइम चाहिँ 19 नोभेम्बरसम्म छ यसको डेडलाइन चाहिँ। अनि 19 नोभेम्बरसम्म चाहिँ तिमी चाहिँ गोल्डन जुब्ली स्कलरसिपको फर्म चाहिँ फिलअप गर्न सक्छौ। अनि यसको फर्म चाहिँ कसरी फिलअप गर्ने त्यसको डिटेल भिडियो चाहिँ मैले अलरेडी बनाइसकेको छु, त्यो भिडियो हेरेर तिमी चाहिँ फर्म चाहिँ फिलअप गर्न सक्छौ। यहाँ तिमी त्यो प्लेलिस्ट चाहिँ यो फलो गर्न सक्छौ। यहाँ म तिमीहरूलाई चाहिँ देखाउने छु। यो प्लेलिस्टमा चाहिँ मैले महात्मा गान्धी स्कलरसिपको बारेमा सबै कुरा चाहिँ डिटेलमा एक्सप्लेन गरेको छु। यहाँ तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई चाहिँ यहाँ देखाउनेछु। यो प्लेलिस्ट चाहिँ छ महात्मा गान्धीको, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। यो चाहिँ महात्मा गान्धी स्कलरसिपको चाहिँ प्लेलिस्ट छ। यसमा चाहिँ मैले सबै कुरा चाहिँ डिटेलमा एक्सप्लेन गरेको छु। यसको फुल डिटेल भिडियो, एलिजिबिलिटी क्राइटेरिया के के छ, कसले फर्म भर्न मिल्छ, डकुमेन्टहरू कसरी बनाउने, त्यसको चाहिँ स्याम्पल भिडियो चाहिँ मैले कुन कुन डकुमेन्ट चाहिँ तपाईँले अपलोड गर्नुपर्ने हुन्छ महात्मा गान्धी स्कलरसिपमा, अनि कहाँबाट बनाउने, कसरी बनाउने, त्यो कुरा चाहिँ मैले यसमा एक्सप्लेन गरेको छु। त्यसै गरी फर्म फिलअप प्रोसेस चाहिँ मैले यो भिडियोमा चाहिँ एक्सप्लेन गरेको छु। सो मैले सबै कुरा चाहिँ यो प्लेलिस्टमा चाहिँ एक्सप्लेन गरेको छु। जसलाई डाउट छ त्यो सबैजना चाहिँ यो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ। त्यसै गरी भरतको हेलो सर, हेलो हेलो भाइ, के छ हालखबर? त्यसै गरी रणधीर यादवको क्वेसन छ, कम्पेक्स रिजल्ट आउन कति टाइम लाग्छ? कम्पेक्स रिजल्ट आउन चाहिँ यो विकसम्म चाहिँ, यो नोभेम्बरको मन्थमा चाहिँ कम्पेक्स रिजल्ट चाहिँ आउँछ। अनि तिमी यसको रिजल्ट चाहिँ लास्ट नोभेम्बरको लास्टसम्म चाहिँ सबैको रिजल्ट चाहिँ आउँछ। अनि आफ्नो इमेल चाहिँ सधैँ नै चेक गर्नु। रन्जितको क्वेसन छ, मेरो पनि आएको छ स्टडी इन्डियाको मेल। ठिक छ, म एकचोटि चेक गर्छु अनि सबैलाई चाहिँ इन्फर्म गर्छु। अनि सबैजना चाहिँ के गर्नु होला भने मेरो फेसबुक पेजलाई चाहिँ फलो गर्नु होला, अनि मेरो इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ अपडेटको लागि। अनि मैले चाहिँ वाट्सएप ग्रुप पनि बनाएको छु, त्यसको लिङ्कहरू चाहिँ मैले डिस्क्रिप्सन बक्समा दिएको छु। त्यो लिङ्कबाट चाहिँ तपाईँ जोइन गर्न सक्नुहुन्छ मेरो वाट्सएप ग्रुप। अनि वाट्सएप ग्रुपमा चाहिँ धेरै स्टुडेन्टहरू चाहिँ हुन्छन्, आफूले पनि तपाईँहरू चाहिँ हेल्प गर्न सक्नुहुन्छ एकअर्काको। त्यसै गरी केही इम्पोर्टेन्ट कुरा हुन्छ भने म पनि त्यसमा चाहिँ तपाईँहरूलाई चाहिँ हेल्प गर्छु। यो फर्म तपाईँ भरिदिनुहुन्छ भरत, यो फर्म तपाईँ भरिदिनुहुन्छ, के फर्म, के को फर्म भरिदिनुहुन्छ मैले चाहिँ बुझेन भाइ, हल्का राम्रोसँग क्लियरली एक्सप्लेन गरौँ। भास्कर शाहको क्वेसन छ, कम्पेक्समा सिलेक्ट भएपछि कतिले भन्छन् सेकेन्ड सेमको इक्जाम एकैपटक दिनुपर्छ कि कस्तो हो? Mainly Vivekananda global university and Chandigarh युनिभर्सिटीको। अब यस्तो हुन्छ, कम्पेक्स स्कलरसिपको रिजल्ट चाहिँ ढिलो आउँछ। एउटा कुरा चाहिँ मेन एउटा गल्ती चाहिँ त्यो हुन्छ कि यसको रिजल्ट चाहिँ एउटा सेमेस्टर सके पनि हो, सकेपछि चाहिँ आउँछ। अनि के हुन्छ कि कति युनिभर्सिटीले के गर्छ कि जुन कम्पेक्सबाट स्टुडेन्टहरू चाहिँ आएको हुन्छ तिनीहरूलाई चाहिँ बेग्लै राखेर तिनीहरूको चाहिँ क्लासहरू कन्डक्ट गर्छ। अनि पाँचवटा सब्जेक्ट चाहिँ हुन्छ, पाँच छवटा सब्जेक्ट चाहिँ हुन्छ तिनीहरूको फर्स्ट सेमेस्टरमा चाहिँ। अनि पाँच छवटा सब्जेक्ट चाहिँ नदिएर केही सब्जेक्ट चाहिँ दिन्छन् स्टुडेन्टहरूलाई। अनि त्यो सब्जेक्ट दिएर अनि त्यसपछि स्टुडेन्टहरूले चाहिँ त्यही सब्जेक्ट पढेर इक्जाम दिएर चाहिँ केही सब्जेक्टहरू चाहिँ क्लियर गर्छन्। अनि केही सब्जेक्टहरू चाहिँ अर्को पछिको समर अथवा विन्टरको भ्याकेसनहरू चाहिँ क्लियर गर्छन्। तर त्यो डिफ्रेन्ट कलेजको डिफ्रेन्ट चाहिँ हुनसक्छ। अब मेनली चाहिँ अब विवेकानन्द ग्लोबल युनिभर्सिटी अथवा चण्डीगढ युनिभर्सिटीको चाहिँ मलाई एक्ज्याक्टली चाहिँ थाहा भएन। तर मेन कुरा चाहिँ के छ कि तिमीले चाहिँ फर्स्ट इयरको कम्पेन्सेसन चाहिँ या त पहिला गर्नुपर्ने हुन्छ, नत्र भने समर अथवा विन्टरको भ्याकेसनमा चाहिँ तिम्रो कम्पेन्सेसन चाहिँ गर्नुपर्ने हुन्छ यसको चाहिँ। अनि हल्का सुरु सुरुमा के हुन्छ कि हल्का ब्याचलरमा गइसकेपछि हल्का गाह्रो पनि पर्छ, तर जसरी नै तिम्रो फर्स्ट सेमेस्टर चाहिँ सकिन्छ तिमी चाहिँ आफ्नो इन्भाइरोमेन्टबाट आफ्नो कलेजबाट चाहिँ कम्फर्टेबल हुन्छ। अनि त्यसपछि केही पनि गाह्रो चाहिँ हुँदैन। अनि प्लिज सबैजना लाइभलाई चाहिँ लाइक गरिदिनु होला। लाइक गर्नुभयो भने धेरै स्टुडेन्टहरूसम्म मेरो लाइभ चाहिँ पुग्छ अनि सबै स्टुडेन्टलाई चाहिँ फाइदा हुन्छ। सो प्लिज सबैजना रिक्वेस्ट छ, सबैजना लाइभलाई चाहिँ लाइक गरिदिनु होला। त्यसै गरी रितेश महतोको क्वेसन छ, सर सिटिजनसिप नेपालीमा मात्र छ, अपलोड गर्दा हुन्छ कि? नेपालीमा नै अपलोड गर्ने हो, तिम्रो सिटिजनसिप चाहिँ नेपालीमै दिएको हुन्छ। फ्रन्ट र ब्याकलाई चाहिँ एउटा पेजमा राखेर अनि त्यसलाई चाहिँ तिमीले अपलोड गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ कुनै पनि इङ्ग्लिसमा चाहिँ कन्भर्ट गर्नु पर्दैन। पहिला चाहिँ अरू जस्तै कि कम्पेक्स स्कलरसिप अथवा आइसिसिआरमा चाहिँ तिमीले चाहिँ आफ्नो सिटिजनसिपलाई चाहिँ इङ्ग्लिसमा चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्थ्यो। तर यो महात्मा गान्धी स्कलरसिप अथवा गोल्डन जुब्ली स्कलरसिपलाई चाहिँ तिमीले चाहिँ त्यसो कन्भर्ट चाहिँ गर्नु पर्दैन। त्यसै गरी पङ्कज सिंहको क्वेसन छ, दाइ त्यो वेबसाइटमा त्यो पर्सेन्टेज कन्भर्टेड डकुमेन्टमा रेड मार्क्स लागेको छैन, त्यसो भने स्किप गर्दा नि हुन्छ होला नि त? पर्सेन्टेज दाइ त्यो पर्सेन्टेज वेबसाइटमा त्यो पर्सेन्टेज कन्भर्टेड डकुमेन्टमा रेड मार्क्स लागेको छैन, त्यसो भए स्किप गर्दा नि हुन्छ होला नि त? होइन, पर्सेन्टेजमा कन्भर्ट गरेको अपलोड चाहिँ गर्नै पर्छ, it's compulsory गर्नै पर्छ। त्यस्तो चाहिँ छैन कि तिमी स्किप गरिदिन्छौ। यदि स्किप गर्यो भने पछि चाहिँ गाह्रो चाहिँ पर्न सक्छ। सो म सजेस्ट गर्छु कि स्किप चाहिँ नगर्नु कोही पनि। त्यो चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। त्यो फर्मेट चाहिँ अलरेडी मैले अपलोड गरेको छु आफ्नो फेसबुक पेजमा, त्यहाँ चाहिँ तिमी फलो गरेर तिमी सबै कुरा चाहिँ हेर्न सक्छौ। अनि हेल गेमरको क्वेसन छ, how to receive money after selection, how to receive money after selection के को लागि हो? कम्पेक्स स्कलरसिप अथवा महात्मा गान्धी अथवा गोल्डन जुब्ली स्कलरसिप, तिमी चाहिँ पहिला त्यो कुरा चाहिँ मेन्सन गरिदिउ के को लागि तिमीले चाहिँ पैसा चाहिँ पाउने हो सेलेक्सन पछि चाहिँ। अनि दर्शन यादवको क्वेसन छ, दाइ यो नोटराइजवालाको के गर्ने, नोटराइजवाला के गर्ने? तिमी चाहिँ नोटराइज यस्तो छ, तिमीले चाहिँ आफ्नो क्लास 10को मार्कसिट, यदि तिमी महात्मा गान्धीको लागि एप्लाई गर्दैछौ भने तिमीले चाहिँ आफ्नो क्लास 10को मार्कसिट चाहिँ फोटोकपी गर्नु अनि त्यसमा चाहिँ नोटराइजको स्ट्याम्प चाहिँ लाउनु पर्ने हुन्छ। अनि तिमी नोटराइज चाहिँ नोटरी पब्लिकबाट चाहिँ तिमी गर्न सक्छौ। नोटरी पब्लिक चाहिँ धेरै ठाउँहरूमा हुन्छ। तिमी नर्मली गभर्मेन्ट अफिसहरूको छेउछाउमा चाहिँ हेर्न सक्छौ। काठमाडौँमा चाहिँ धेरै ठाउँहरूमा पनि छ। त्यसैले काठमाडौँमा चाहिँ सेन्ट जेभियर कलेज छ, त्यसको छेउमा पनि छ, त्यसै गरी अरू ठाउँहरूमा पनि छ। त्यसैले जेनिथको क्वेसन छ। अनि अर्को चाहिँ तिम्रो नोटराइज गर्नु भनेपछि अर्को डकुमेन्ट चाहिँ तिम्रो फ्यामिली इन्कम सर्टिफिकेट हो, त्यसमा चाहिँ तिमीले नोटराइज चाहिँ गर्नुपर्ने हुन्छ। अनि जेनीको क्वेसन छ, ब्रो यार कम्पेक्सको रिजल्ट कहिले आउँछ? कम्पेक्स रिजल्ट चाहिँ नोभेम्बरको लास्ट विकमा चाहिँ आउँछ। अहिलेदेखि नै सबैजना आफ्नो इमेल चाहिँ चेक गर्नु, तर म्याक्सिमम् नोभेम्बरको लास्ट विकसम्म चाहिँ सबैको रिजल्ट चाहिँ आउँछ कम्पलसरी। त्यसपछि आशिष यादवको क्वेसन छ, दाइ अहिले इन्डियामा एडमिसन हुन सक्छ बिटेक सिएससीमा? अहिले चाहिँ एडमिसन गर्न चाहिँ मिल्दैन, किनभने म्याक्सिमम् कलेजहरूको एडमिसन प्रोसेस चाहिँ सबै कलेजको एडमिसन प्रोसेस चाहिँ अलरेडी क्लोज भइसकेको छ, त्यसैले अब चाहिँ एडमिसन चाहिँ गर्न मिल्दैन। राधेश्याम ठाकुर, हेलो दाजु, हेलो राधेश्याम ठाकुर, लाइभमा जोइन गर्नको लागि धेरै धेरै धन्यवाद। त्यसपछि जेनिथ, कम्पेक्स रिजल्ट कहिले आउँछ? कम्पेक्स रिजल्ट चाहिँ तिम्रो नोभेम्बरको लास्ट विकसम्म चाहिँ आउँछ, तर अहिलेदेखि नै आफ्नो इमेल चाहिँ चेक गर्न स्टार्ट गर्नु होला सबैजना चाहिँ। जेनीको क्वेसन छ, सरजी हमारा नागरिकता इन्डियाबाट छ तर कम्पेक्स दिएको छ, फरक त पर्दैन नि पर्यो भने? जेनिथ, मैले चाहिँ तिम्रो क्वेसन चाहिँ बुझ्न सकिनँ के भन्दैछौ भनेर, किनभने इन्डियामा चाहिँ त्यस्तो नागरिकता चाहिँ हुँदैन, नागरिकता चाहिँ नेपालमा मात्र हुन्छ, इन्डियामा चाहिँ आधार कार्ड भन्ने हुन्छ। सो यदि तिम्रो हल्का राम्रोसँग हल्का एक्सप्लेन गर, तिमी के चाहिँ सोध्न चाहन्छौ तिमी चाहिँ। हेल गेमरको क्वेसन छ, how to receive money after selection of Mahatma Gandhi. यस्तो छ, महात्मा गान्धी स्कलरसिप पाइसकेपछि चाहिँ के हुन्छ कि स्कलरसिप पाइसकेपछि तिमीलाई चाहिँ इमेल आउँछ। इमेल आइसकेपछि चाहिँ तिमीलाई चाहिँ भन्छ कि यो तिन चारवटा पार्टिकुलर डकुमेन्ट चाहिँ तिमीले इमेल थ्रु चाहिँ तिमीले एम्बेसीमा चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। एम्बेसीमा सबमिट गरिसकेपछि चाहिँ के हुन्छ कि तिमीलाई चाहिँ इमेलबाट नै तिमीलाई ब्याङ्क एकाउन्ट नम्बरहरू चाहिँ आउँछ एसबिआईको। अनि त्यसपछि तिमीलाई चाहिँ एसबिआई ब्याङ्कमा गएर तिमीले एकाउन्ट चाहिँ ओपन गर्नुपर्ने हुन्छ त्यो ब्याङ्क एकाउन्टको नम्बरबाट। अनि त्यसपछि त्यो एकाउन्टमा चाहिँ तिमीले एम्बेसीबाट चाहिँ पैसा रिसिभ हुन्छ। अनि प्लिज सबैजना चाहिँ लाइभलाई लाइक गरिदिनु होला, लाइभलाई चाहिँ सबैजना लाइक गरिदिनु होला। लाइभलाई लाइक गर्नुभयो भने धेरै स्टुडेन्टहरूसँग चाहिँ मेरो लाइभ चाहिँ पुग्छ, अनि त्यसले गर्दा चाहिँ धेरै स्टुडेन्टहरूलाई चाहिँ फाइदा हुन्छ। सो प्लिज म रिक्वेस्ट गर्छु सबैजनाले, प्लिज लाइभलाई चाहिँ सबैजना लाइक पनि गरिदिनु होला, किन लाइक गर्नुभयो भने धेरै स्टुडेन्टहरूसँग चाहिँ मेरो लाइभ चाहिँ पुग्छ अनि सबैजनालाई चाहिँ फाइदा हुन्छ। त्यसपछि भास्कर शाहको क्वेसन चाहिँ कम्पेक्सबाट सिलेक्सन भएपछि मनी रिसिभ कसरी गर्ने? यस्तो हुन्छ, कम्पेक्स स्कलरसिप पाइसकेपछि के हुन्छ कि तिमी कलेजमा जान्छौ, कलेजमा गइसकेपछि चाहिँ तिम्रो एडमिसन प्रोसेस हुन्छ। एडमिसन भइसकेपछि के हुन्छ कि त्यहाँ तिमी होस्टेल चाहिँ तिमीलाई एलट गर्छ। होस्टेल एलट भइसकेपछि चाहिँ के हुन्छ कि एउटा चाहिँ तिमीले होस्टेलबाट एउटा भोटरसिप सर्टिफिकेट चाहिँ लिनुपर्ने हुन्छ। त्यसपछि एउटा सर्टिफिकेट चाहिँ तिमीले भोटरसिप लिनुपर्ने हुन्छ। त्यसपछि तिम्रो चाहिँ पासपोर्ट हुन्छ अनि केही डकुमेन्टहरू चाहिँ तिमीले ब्याङ्कमा चाहिँ लिएर जानुपर्ने हुन्छ। अनि त्यसपछि ब्याङ्कमा चाहिँ तिम्रो एकाउन्ट चाहिँ ओपन हुन्छ एसबिआईमा चाहिँ, त्यति गाह्रो चाहिँ हुँदैन। जस्ट तिमीले ब्याङ्क एकाउन्ट ओपन गर्नको लागि केही सिम्पल फर्म चाहिँ फिलअप गर्नुपर्ने हुन्छ, त्यो फर्म फिलअप गरेर तिमीलाई चाहिँ ब्याङ्क एकाउन्ट चाहिँ ओपन गर्न सक्छौ।
अनि त्यसपछि त्यो ब्याङ्कमा चाहिँ तिमीलाई चाहिँ मन्थली स्टाइपेन्ड चाहिँ आउँदैन, तिम्रो स्टाइपेन्ड चाहिँ इयरली आउँछ। जस्तै कि तिम्रो अहिले फर्स्ट इयरमा छौ भने, यदि जस्तै कि तिमी अहिले फर्स्ट इयरमा एडमिसन भयो भने कुनै पनि कलेजमा, त्यो फर्स्ट इयर सकिसकेपछि थर्ड सेमेस्टरको फर्स्ट विकतिर चाहिँ तिम्रो पैसा चाहिँ आउँछ एम्बेसीबाट। हेली गमर, thank you दाजु, welcome भाइ। त्यसै गरी जेनीको क्वेसन छ, के के फ्री हुन्छ कम्पेक्स पायो भने सब भनिदिनु पर्यो दाजु, सब ए टु जेड। ठिक छ, सबैजना भनिदिन्छु, म सबै कुरा एक्सप्लेन गर्दैछु, तर प्लिज सबैजना लाइभलाई चाहिँ अहिले यतिजना हुनुहुन्छ, प्लिज सबैजना लाइभलाई चाहिँ लाइक गरिदिनु होला, लाइभलाई लाइक चाहिँ गरिदिनु होला। लाइक गर्नुभयो भने धेरै स्टुडेन्टहरूसम्म मेरो लाइभ चाहिँ पुग्छ अनि सबैलाई चाहिँ फाइदा हुन्छ। सो प्लिज सबैजनाले रिक्वेस्ट छ, लाइभलाई चाहिँ लाइक गरिदिनु होला। अनि यदि तपाईँहरूले सेयर गर्नुभयो भने अरू चाहिँ राम्रो हुन्छ, आफ्नो साथीहरूमा चाहिँ मेरो लाइभलाई चाहिँ सेयर गर्नु होला, सेयर चाहिँ गरिदिनु होला। अब के छ भने कम्पेक्स स्कलरसिपमा चाहिँ के के पाउँछ, के के फाइदा चाहिँ हुन्छ भनेपछि के के सबै कुरा चाहिँ म एक्सप्लेन गर्छु। जस्तै कि कम्पेक्स स्कलरसिपमा के छ कि तिमीले होस्टेल फी चाहिँ तिमीले तिर्नु पर्दैन, स्टुडेन्टले तिर्नु पर्दैन। मेस फी, त्यसै गरी केही मेस फी चाहिँ तिर्नुपर्ने हुन्छ। अनि कति कलेजहरूमा चाहिँ के हुन्छ कि के भन्छ मेडिकल फी चाहिँ तिमीले आफै नै तिर्नुपर्ने हुन्छ। अनि जस्तै कि एनआइटी रुर्केलामा एउटा स्याक फी भनेर हुन्छ, स्टुडेन्ट एक्टिभिटी क्लबको। त्यसै गरी अर्को कलेजमा पनि केही अर्को क्लबको अथवा केही कुराको चाहिँ पैसा चाहिँ हुनसक्छ। सो म्याक्सिमम् तिमीले थोरै नै तिर्नुपर्छ, त्यति धेरै पैसा चाहिँ तिर्नु पर्दैन। मेस फी हल्का तिर्नुपर्ने हुन्छ। अनि नतिर्नुपर्ने भनेको एउटा ट्युसन फी चाहिँ तिमीले तिर्नु पर्दैन, होस्टेल फी चाहिँ तिमीले तिर्नु पर्दैन, अनि एक्जामिनेसन फी पनि तिमीले तिर्नु पर्दैन, लाइब्रेरी फी अनि अरू जति पनि एक्स्ट्रा फीहरू छ त्यो सबै कुरा चाहिँ स्टुडेन्टले आफूले तिर्नु पर्दैन, त्यो सबै कुरा चाहिँ एम्बेसीले तिर्छ। स्टुडेन्टले तिर्नु भनेको मेस फी हो, मेस फी चाहिँ एम्बेसीले स्टुडेन्टले आफै तिर्नुपर्ने हुन्छ मेस फी। अनि त्यसपछि एउटा मेडिकल फी चाहिँ आफूले तिर्नुपर्ने हुन्छ। डिफ्रेन्ट कलेजको डिफ्रेन्ट मेडिकल फी र के भन्छ मेडिकल फी अथवा त्यो कुरा चाहिँ हुनुपर्छ, त्यो भन्छ मेस फी चाहिँ हुनसक्छ। सबजना लाइक गर्नु है, फ्रीमा सेल यस्तो ज्ञान दिनुभएको छ। ल धन्यवाद, धन्यवाद, thank you जेन भाइ भन्नको लागि। त्यसै गरी डिजाइनर वनको क्वेसन छ, दाइ कम्पेक्स रिजल्ट कहिले आउँछ? कम्पेक्स रिजल्ट चाहिँ यो मन्थको नोभेम्बरको लास्टतिर चाहिँ कम्पेक्स रिजल्ट चाहिँ आउँछ। अनि अहिलेदेखि नै इमेल चेक गर्न चाहिँ स्टार्ट गर्नु सबैजना। रिजल्ट कहिले आउँछ मैले रिपिट गरिसकेँ, रूपक यादव पनि यही क्वेसन थियो। अब डिजाइनर वानको क्वेसन छ, कम्पेक्स रिजल्ट कहिले आउँछ? सेम मैले त्यो कुरा मैले एक्सप्लेन गरेको छु। यो मन्थको लास्ट विकसम्म चाहिँ सबैको रिजल्ट चाहिँ आउँछ। अनि सबैजना आफ्नो इमेल पनि चेक अहिलेदेखि नै गर्नु होला, किनभने अहिले पनि तपाईँहरूको रिजल्ट चाहिँ आउन सक्छ, किनभने नोभेम्बर आइसकेपछि चाहिँ कम्पेक्स रिजल्ट आउन चाहिँ स्टार्ट हुन्छ। जिगान्सु झाको क्वेसन छ, दाइ जिपिएलाई पर्सेन्टेजमा कन्भर्ट गरेर गरेको काम कहाँ कलेजमा लाग्छ? कलेजमा चाहिँ लाग्दैन, कहाँ कहाँ कलेजमा लाग्छ? यस्तो छ, यदि तिमी क्लास 10मा छौ भने तिमीलाई चाहिँ आफ्नो मार्कसिटलाई चाहिँ पर्सेन्टमा कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यो चाहिँ कलेजले त्यो एम्बेसीले चाहिँ भनेको हुन्छ भने तिमीले चाहिँ त्यो फर्म फिलअप गर्ने बेला अपलोड गर्नै पर्छ। यदि तिमीले चाहिँ अपलोड गरेन भने तिम्रो चाहिँ सिलेक्सन नपनि हुनसक्छ, तिम्रो सिलेक्सनमा चान्स चाहिँ यतिकै घट्छ, किनभने धेरै स्टुडेन्टहरू चाहिँ फर्म भर्छ। सो जे कुरा चाहिँ भनेको छ त्यो सबै कुरा चाहिँ त्यहाँ तिमीले फर्म भर्ने बेलामा चाहिँ अपलोड गर्नुपर्ने हुन्छ, कम्पलसरी नै हुन्छ। अनि त्यसको फर्मेट चाहिँ अलरेडी मैले अपलोड गरेको छु आफ्नो फेसबुक पेजमा। अनि फेसबुक पेजमा गएर तिमी डाउनलोड गरेर चाहिँ रेफरेन्स लिएर अनि त्यहाँबाट तिमीले चाहिँ बनाउन सक्छौ। त्यसै गरी तिमी मेरो वाट्सएप ग्रुप पनि जोइन गर्न सक्छौ। जति पनि यहाँ लाइभमा चाहिँ स्टुडेन्टहरू हुनसक्छ, मेरो वाट्सएप ग्रुप चाहिँ सबैजना चाहिँ जोइन गर्न सक्नुहुन्छ। त्यसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सन बक्समा दिएको छु। त्यसै गरी इन्स्टाग्रामको लिङ्क पनि मैले डिस्क्रिप्सन बक्समा दिएको छु, त्यसमा पनि तपाईँ फलो गरेर चाहिँ राख्न सक्नुहुन्छ। म आफ्नो स्कलरसिप अपडेटहरू चाहिँ राख्दै गर्छु फेसबुक पेजमा र इन्स्टाग्रामहरूमा चाहिँ। अंशुराजको क्वेसन छ, यसको डेडलाइन कहिले आउँछ, कहिलेसम्म छ? महात्मा गान्धी स्कलरसिप र गोल्डन जुब्ली स्कलरसिपको डेडलाइन चाहिँ 19 नोभेम्बरसम्म छ। 19 नोभेम्बरसम्म चाहिँ तिमीले महात्मा गान्धी स्कलरसिप र गोल्डन जुब्ली स्कलरसिपको फर्म चाहिँ फिलअप गर्न सक्छौ। त्यो चाहिँ भास्कर शाहको क्वेसन छ, ब्याङ्क एकाउन्ट एसबिआईमा मै ओपन गर्नुपर्छ कि अरू ब्याङ्क भए पनि हुन्छ? अरू ब्याङ्कमा पनि ओपन गर्न मिल्छ, तर मेनली चाहिँ एसबिआई ब्याङ्कमा चाहिँ ओपन गर्नुपर्ने हुन्छ, अरू ब्याङ्कमा चाहिँ ओपन गर्न मिल्दैन जस्तो लाग्छ मलाई, किनभने हाम्रो कलेजमै एसबिआई ब्याङ्क छ। त्यसै गरी अरू कलेजमा पनि मैले हेरेको छु धेरै धेरै स्टुडेन्टहरूले चाहिँ एसबिआईमै एकाउन्ट ओपन गर्छन्। सो एसबिआईमा एकाउन्ट गर्दा चाहिँ राम्रो हुन्छ। मेन कुरा के छ कि कलेजलाई चाहिँ त्यो एड्स तिमीलाई चाहिँ आफ्नो ब्याङ्क एकाउन्टको डिटेलहरू चाहिँ एड्सलाई चाहिँ फरवर्ड गर्नुपर्ने हुन्छ पछि चाहिँ। अनि त्यो डिटेल फरवर्ड गरिसकेपछि तिम्रो एकाउन्ट नम्बर चाहिँ फरवर्ड गरिसकेपछि तिम्रो एकाउन्टमा चाहिँ पैसा आउँछ। सो कुनै कम्पलसरी चाहिँ छैन कि एसबिआईमै हुनुपर्छ, तर म्याक्सिमम् स्टुडेन्टहरूले एसबिआईमै गर्छ। सो एसबिआई एकाउन्टमै गरेको राम्रो हुन्छ। त्यसपछि सुदीप सिंहको क्वेसन छ, मेट्रोको स्कलरसिप पाएकोले भर्न पाउँछ कि पाउँदैन दाइ? है, तिमीले चाहिँ मेट्रो स्कलरसिप पाएको छ भने तिमीले चाहिँ महात्मा गान्धी स्कलरसिपको लागि चाहिँ एप्लाई गर्न मिल्दैन है, किनभने त्यो कुरा चाहिँ डाइरेक्टली लेखेको छ। यदि तिमी कुनै स्कलरसिपमा पढ्दैछौ भने तिमीले चाहिँ महात्मा गान्धी स्कलरसिपको लागि चाहिँ एप्लाई गर्न मिल्दैन। अनि जेनिथको क्वेसन छ एउटा सिरियस क्वेसन, if मैले कम्पेक्सको स्किम जोइन गरेर लिभ गरेँ भने के हुन्छ प्रोसेस, अनि मिल्छ कि नै, केही डकुमेन्टहरू युनिभर्सिटी लिन्छ कि नै, अनि पछि माग्दा उनी छोडिदिन्छ कि नै? त्यस्तो मैले कुनै केस चाहिँ हेरेको छैन कि एमएससी कम्पेक्स स्कलरसिप पाइसकेपछि चाहिँ त्यो छोड्ने भनेर। यो कुरा चाहिँ मलाई साँच्चीकै मलाई पनि एकचोटि हेर्नुपर्छ कि, तर नर्मली स्कलरसिप पाएपछि कसले पनि छोड्दैन क्या, किनभने एम्बेसीबाट चाहिँ यत्तिकै हामीले फ्रीमा पढ्न पाउँछ कलेजहरूमा। अनि कति स्टुडेन्टहरू कति कलेजहरूमा चाहिँ मेस फी पनि लाग्दैन, तर म्याक्सिमम् कलेजहरूमा चाहिँ मेस फी लाग्छ। सो अहिले मैले यस्तो हेरेको छैन कि कलेज छोडेको भनेर। यसको एन्सर चाहिँ मलाई एक्ज्याक्ट चाहिँ थाहा भएन, किनभने मैले पनि यस्तो एक्सपिरियन्स चाहिँ गरेको छैन अनि मैले अरूकोलाई पनि हेरेको चाहिँ छैन। तर तिम्रो एन्सरको क्वेसनको एन्सर म कुनै दिन चाहिँ दिन्छु, don't worry. Raghav न्यौपानेको क्वेसन छ, आज सकेको स्टडी इन्डियाको मेलको बारेमा भनिदिनु न। आज आएको स्टडी इन्डियाको मेलको बारेमा मलाई थाहा नै छैन, जस्ट अहिले चाहिँ यो लाइभ सकेपछि म एकचोटि हेर्छु के कस्तो छ भनेर, अनि भोलि चाहिँ म सबैजनालाई चाहिँ इन्फर्म गर्छु। भोलि म फेरि लाइभ चाहिँ आउँछु 7 बजीदेखि चाहिँ, अनि भोलि चाहिँ म सबैलाई चाहिँ सबैको डाउटहरू चाहिँ क्लियर गरिदिन्छु। जेनिथ हजुरको आभारी हुन्छु भाइ। अहिले म यसको एन्सर चाहिँ एक्ज्याक्टली भन्नु पऱ्यो भने मलाई पनि थाहा छैन कि कम्पेक्स स्कलरसिप स्किम जोइन गरिसकेपछि चाहिँ छोड्न मिल्छ कि मिल्दैन, किनभने म्याक्सिमम् अहिलेसम्म कसैले पनि मैले यस्तो सुनेको छैन र हेरेको छैन कि जसले चाहिँ कम्पेक्स स्कलरसिप पाइसके इयरली चाहिँ तिमीलाई स्टाइपेन्ड पनि पाउँछ, 71,000 चाहिँ इयरली स्टाइपेन्ड पाउँछ त्यसमा पनि। अनि तिमीलाई चाहिँ कलेजमा त्यति धेरै पैसा पनि तिर्नु पर्दैन र स्कलरसिपमा पढ्न पाउँछ भनेपछि मैले चाहिँ अहिलेसम्म यस्तो हेरेको छैन र सुनेको पनि छैन। म पछि चाहिँ तिमीलाई यदि भयो भने म रिसर्च गरेर तिमीलाई चाहिँ भनिदिन्छु, केही छैन। त्यसै गरी पुन्टु टिभीको क्वेसन छ, महात्मा गान्धी स्कलरसिपमा सेलेक्सन कसरी गर्छ? महात्मा गान्धी स्कलरसिपमा तिम्रो क्लास 10मा आएको मार्क्सको बेसमा तिम्रो सिलेक्सन हुन्छ। अनि धेरै विपन्न र डिसेबल स्टुडेन्टहरूलाई, जस्तै गरिब स्टुडेन्टहरूलाई दिने स्कलरसिप छ। र तिम्रो स्कलरसिप चाहिँ 2 लाखभन्दा, तिम्रो फ्यामिली इन्कम चाहिँ इयरली 2 लाखभन्दा चाहिँ कम हुनुपर्छ। राघव न्यौपाने इन्डिया एसबिआई इन्डियाको ब्रान्चमै हुन्छ, किनभने इन्डियामा आइसकेपछि चाहिँ इन्डियामा एसबिआई ब्याङ्क चाहिँ हुन्छ अनि इन्डियामा नै ओपन गर्नुपर्ने हुन्छ। सो नेपालमा चाहिँ गर्नु पर्दैन, इन्डियन एसबिआईमा चाहिँ तिमीले एकाउन्ट चाहिँ ओपन गर्नुपर्ने हुन्छ, नेपाल एसबिआईमा होइन। अनि सबैजना चाहिँ लाइभलाई चाहिँ लाइक गरिदिनु होला। जस्तै कि 18 जना चाहिँ आउनुभयो, धेरै स्टुडेन्ट चाहिँ आउनुभयो जानुभयो, तपाईँ डाउट पनि क्लियर भयो। त्यसै जेनिथो चाहिँ भोलिको लाइभमा भनिदिनु न है प्लिज दाइ। हुन्छ, I will try, don't worry, Zenith भाइ टेन्सन लिनु पर्दैन। तर यस्तो छ भाइ, यदि कसैले पनि यदि स्कलरसिप पायो भने त्यसले चाहिँ स्कलरसिप छोड्दैन, यो चाहिँ सिधा कुरा हो। अहिलेसम्म मैले सुनेको पनि छैन, तर I will try to find the answer. तिम्रो एन्सर चाहिँ म खोजेर दिन्छु तिमीलाई, टेन्सन नल्याऊ। त्यसपछि आदित्य चौरसियाको क्वेसन छ, सर यदि महानगरपालिकाको फर्म भरिसकेको छु अनि यसको रिजल्ट आएको छैन भने महात्मा गान्धी स्कलरसिप भर्न पाउँछ? यस्तो छ, महात्मा गान्धी महानगरपालिकाको स्कलरसिपको रिजल्ट चाहिँ अलरेडी आइसकेको छ भनेपछि तिमीले चाहिँ स्कलरसिप पाएन भनेपछि यति बुझ कि तिमीले चाहिँ महानगरपालिकाको स्कलरसिप चाहिँ पाएन, अब चाहिँ तिमी महात्मा गान्धी स्कलरसिपको लागि चाहिँ अप्लाई चाहिँ गर्न मिल्छ। सो त्यसको लागि टेन्सन लिनु पर्दैन, तिमी चाहिँ महात्मा गान्धी स्कलरसिपको लागि चाहिँ अप्लाई गर्न मिल्छ। त्यसपछि मुकुन्द यादवको क्वेसन छ, कम्पेक्स रिजल्ट कहिले आउँछ? कम्पेक्स रिजल्ट यो मन्थको लास्ट विकसम्म चाहिँ आउँछ। सो टेन्सन नलिनु होला सबैजना, पेसेन्स चाहिँ राख्नु होला र आफ्नो इमेल चाहिँ अहिलेबाट नै एक दुई दिन अगाडि एक दुई दिनको रेफरेन्समा सधैँ चाहिँ चेक गर्नु होला आफ्नो इमेल चाहिँ। त्यसपछि राघव नेपालको पोलिटिक्स चल्छ र कम्पेक्समा। त्यसै गरी त्यसपछि कस्तो क्वेसन छ सोर्सको कुरा, जिज्ञासु झाको पनि त्यही क्वेसन छ के कम्पेक्समा सोर्स लाग्छ?
सोर्स पोलिटिक्स हेर है, सोर्स पोलिटिक्स भन्ने कुरा हो, कतिको लाग्छ कतिको लाग्दैन, त्यो कति लाग्छ त्यो कसैले पनि थाहा हुँदैन। हेर कति लाग्छ कति लाग्दैन त्यो कसैलाई पनि थाहा हुँदैन कि लाग्छ कि लाग्दैन। मैले यस्तो पनि सुनेको छु कि कतिले भन्छ कि मैले कुन कुन नेताबाट चाहिँ सोर्स लागेको थिएँ तर मेरो चाहिँ सेलेक्सन भएन, कतिले भन्छ कि मेरो यत्तिकै भयो, कतिले के भन्छ कतिले के भन्छ। अनि त्यस्तो चाहिँ मैले त्यस्तो सुन्यो भने चाहिँ केही हुँदैन, तर लगाउनेले आफ्नो ट्राई चाहिँ गर्छन् आफूबाट चाहिँ। यदि तिमी सरूसँग छ भने तिमीहरू पनि ट्राई चाहिँ गर्न सक्छौ, तर त्यस्तो चाहिँ भरोसा चाहिँ लाग्दैन मलाई। अनि अर्को कुरा चाहिँ यो कन्सल्टेन्सीहरूमा चाहिँ विश्वास नगर्नु, तिनीहरूलाई चाहिँ बेकारमा पैसा खाइदिन्छ अनि तिम्रो पैसा चाहिँ रिटर्न आउँदैन। सो कन्सल्टेन्सीहरूमा चाहिँ विश्वास चाहिँ नगर्नु होला, यो कुरा चाहिँ म रिक्वेस्ट गर्छु सबैजनालाई। त्यसपछि सर ग्रेड सिट पर्सेन्टेजमा कन्भर्ट कहाँ गर्ने? यदि तिमी महात्मा गान्धी यदि क्लास 10 को हो भने तिमी आफ्नो स्कुलबाट चाहिँ ग्रेड सिटलाई पर्सेन्टेजमा कन्भर्ट गर्नुपर्ने हुन्छ। यदि तिमी क्लास 12 सकेको छौ भने आफ्नो क्लास 12 जहाँ पढेको छौ त्यो कलेजबाट चाहिँ बनाउनु पर्ने हुन्छ। भास्कर शाहको क्वेसन छ, चण्डीगढ युनिभर्सिटीमा जनवरी 6बाट न्यू क्लासेस स्टार्ट हुँदैछ, त्यसो भए कम्प्लेक्स स्टुडेन्टलाई नि त्यसमै जोइन हुन सक्छ? त्यस्तो चाहिँ छैन होला। जनवरी 6बाट चाहिँ तिम्रो अर्को के भन्छ कि त्यसको सेकेन्ड सेमेस्टर चाहिँ स्टार्ट हुन्छ। भनेपछि तिम्रो सेकेन्ड सेमेस्टरमा चाहिँ यस्तो छ, डिफ्रेन्ट कलेज चाहिँ डिफ्रेन्ट हुन्छ। अब चण्डीगढ युनिभर्सिटीको बारेमा मलाई एक्ज्याक्ट चाहिँ थाहा भएन, तर म रिसर्च गरेर सबैजना चाहिँ बताइदिन्छु, त्यसमा केही इस्यु चाहिँ छैन मलाई। तर मेन कुरा के छ कि डिफ्रेन्ट कलेजको डिफ्रेन्ट चाहिँ प्रोसेस हुन्छ, तर तिमीले चाहिँ आफ्नो सबै सब्जेक्ट चाहिँ तिमीले क्लियर चाहिँ गर्नुपर्ने हुन्छ। 4 सालको भित्रमा तिमीले चाहिँ जसरी भए पनि समरमा बसेर अथवा विन्टरमा बसेर तिमीले आफ्नो सबै सब्जेक्टहरू चाहिँ तिमीले क्लियर चाहिँ गर्नुपर्ने हुन्छ। त्यसपछि कार्तिक शाहको क्वेसन छ, कुन कुन डकुमेन्टलाई नोटराइज गर्नुपर्छ? अब महात्मा गान्धी स्कलरसिपमा चाहिँ तिमीले आफ्नो क्लास 10 को डकुमेन्टलाई नोटराइज गर्नुपर्ने हुन्छ। त्यो चाहिँ तिम्रो के हुन्छ कि नर्मल हुन्छ, त्यसलाई चाहिँ फोटोकपी गर्नु अनि त्यसमा स्ट्याम्प चाहिँ गर्नु। नोटराइज गर्नुलाई भन्दा जस्ट नोटरीको स्ट्याम्प चाहिँ गर्नु। त्यसै गरी एउटा फ्यामिली इन्कम सर्टिफिकेट चाहिँ बनाउनु अनि त्यसमा चाहिँ नोटरीको स्ट्याम्प गर्नुपर्ने हुन्छ। यो दुईवटा डकुमेन्ट चाहिँ तिमीले चाहिँ नोटरीको स्ट्याम्प चाहिँ गर्नुपर्ने हुन्छ। त्यसै गरी अरू स्टुडेन्टहरू केही क्वेसन छ भने तपाईँहरू चाहिँ यहाँ लाइभमा चाहिँ सोध्न सक्नुहुन्छ। अनि प्लिज सबैजना लाइभलाई चाहिँ लाइक चाहिँ गरिदिनु होला। लाइक गर्नुभयो भने धेरै स्टुडेन्टहरूसम्म चाहिँ मेरो लाइभ चाहिँ पुग्छ अनि सबै स्टुडेन्टलाई चाहिँ फाइदा हुन्छ। सो प्लिज सबैजनालाई रिक्वेस्ट छ, लाइभलाई चाहिँ सबैजना लाइक चाहिँ गरिदिनु होला। अनि तपाईँको जे जति क्वेसन छ त्यो सबै कुरा चाहिँ यहाँ लाइभमा तपाईँ सोध्न सक्नुहुन्छ। श्री नितेश रामको क्वेसन छ, सर स्कुलले ग्रेड सिट पर्सेन्टमा कन्भर्ट गर्दैन भन्छ कि हाम्रो अधिकार होइन? यस्तो छ, तिमी हल्का रिक्वेस्ट हेर, यस्तो कुरा छ क्या, तिमीले स्कुलबाट गरायो भने तिमीले चाहिँ त्यस्तो केही हल्का स्कुलले चाहिँ गरिदिन्छ, तर तिमीले चाहिँ फेरि एनइबीबाट नत्र भने फेरि उता सानो थिमीबाट चाहिँ गराउनुपर्छ अनि त्यसमा चाहिँ धेरै ढिलो हुनसक्छ अनि हल्का गाह्रो पनि पर्न सक्छ। तिमी क्लास 10मा चाहिँ गएर आफ्नो स्कुलमा चाहिँ गएर भन्नु, मैले चाहिँ त्यसको फर्मेट चाहिँ अलरेडी अपलोड गरेको छु आफ्नो फेसबुक पेजमा, अनि त्यो फेसबुक पेजबाट चाहिँ डाउनलोड गर्नु अनि सरलाई आफ्नो म्यामलाई चाहिँ देखाएर भन्नु कि सर यस्तो चाहिँ बनाएर बनाइदिनु भनेर, अनि बनाइदिन्छ भने जस्ट यस्तो छ कि रेफरेन्सको लागि हो कि जस्ट यस्तो छ कि यस्तो बुझ कि यो डकुमेन्ट चाहिँ हल्का चाहिन्छ तर अपलोड चाहिँ कम्पलसरी गर्नै पर्छ। सो हल्का कलेजबाट चाहिँ भन्नु, स्कुललाई चाहिँ भन्नु, स्कुलले चाहिँ बनाइदिन्छ। अधिकार चाहिँ होइन, त्यस्तो कुरा चाहिँ छैन, हल्का रिक्वेस्ट चाहिँ गर्नु आफ्नो कलेजलाई चाहिँ, नत्र भने तिमीलाई चाहिँ फेरि एनइबीबाट चाहिँ बनाउनु पर्ने हुन्छ। त्यसै गरी कार्तिक साहुको छ, अनि डकुमेन्ट कसरी अपलोड गर्नु छ? डकुमेन्ट कसरी अपलोड गर्नु छ भनेपछि कार्तिक शाह मैले तिम्रो क्वेसन चाहिँ बुझ्न सकिनँ, डकुमेन्ट कसरी अपलोड गर्नु छ भनेपछि नर्मली डकुमेन्टलाई स्क्यान गर्नु अनि अनलाइन फर्म फिलअप गर्ने भने अपलोड गर्नु। अनि रोहित रौनियारको क्वेसन छ, डेट कहिलेसम्म छ फर्म फिलअप गर्ने? यसको डेट चाहिँ नर्मली महात्मा गान्धी स्कलरसिप र गोल्डन जुब्ली स्कलरसिपको डेट चाहिँ 19 नोभेम्बरसम्म छ डेडलाइन चाहिँ। कार्तिक शाहको क्वेसन छ, मिन्स जेपिजीमा कन्भर्ट गरेर कि डाइरेक्ट फोटो? फोटो अपलोड गर्ने बेला त्यहाँ सबै कुरा चाहिँ मेन्सन गरेको हुनुपर्छ। मैले भिडियोमा पनि भनेको छु, त्यहाँ जेपिजीमा छ कि पिएनजीमा छ, त्यसको साइज चाहिँ कति हुनुपर्छ, त्यो कुरा चाहिँ मैले अलरेडी एक्सप्लेन गरेको छु। तिमी चाहिँ मैले यो स्क्रिनमा आएको भिडियो चाहिँ यो प्लेलिस्टलाई चाहिँ फलो गर्नु महात्मा गान्धी स्कलरसिपको लागि, त्यसमा चाहिँ मैले सबै कुरा चाहिँ अलरेडी डिटेलमा एक्सप्लेन गरेको छु, त्यो भिडियो हेर्न सक्छौ तिमीहरू चाहिँ। त्यसै गरी कसैको अरू केही डाउट छ भने तिमीहरू चाहिँ सोध्न सक्छौ।
त्यसै गरी आजको लाइभ चाहिँ म यहीँ नै सकाउँछु, किनभने मलाई लाग्छ कि धेरै स्टुडेन्टहरू मैले डाउट चाहिँ सल्भ गर्न सकेको छु। धेरै स्टुडेन्टको डाउट क्वेसनको एन्सर चाहिँ मैले दिएँ। अहिले एउटा भास्कर शाहको क्वेसन आयो, यो चाहिँ लास्ट क्वेसन छ। जस्तै कि आज म एम्बेसीमा गएको थिएँ, इन्फर्मेसन पायो कि रिजल्ट चाहिँ बनिसकेछ, पब्लिक पर्मिसनमा साइन गर्ने मान्छे इन्डिया गएछ, त्यो पर्ख पछि हुन्छ। यस्तो छ, केही छैन। यस्तो छ कि के हुन्छ कि कम्प्लेक्सको नर्मली रिजल्ट चाहिँ नोभेम्बर विकमा चाहिँ आउँछ, अनि अहिले चाहिँ आएको छैन भने केही छैन। नोभेम्बर अहिले चाहिँ आफ्नो इमेल चाहिँ सबैजना आफ्नो चेक चाहिँ गर्नु, अनि चेक चाहिँ गर्नु, किनभने नोभेम्बरको लास्टसम्म चाहिँ सबैको रिजल्ट चाहिँ जसै भए पनि आउँछ। कताबाट स्क्यान गर्ने? तिमी नर्मली स्क्यान जस्तो फोटो स्क्यान गर्नु भनेपछि तिमी फोटो चाहिँ लिन सक्छौ क्या, मोबाइलबाट चाहिँ त्यसको फोटो लिनु, अनि त्यसलाई चाहिँ त्यो अलरेडी जेपिजीमा हुन्छ, अनि त्यसको फाइल चाहिँ घटाउनको लागि तिमी अनलाइन चाहिँ युज गर्न सक्छौ। इमेल फाइल साइजर चाहिँ तिमी गुगलमा सर्च गर्न सक्छौ, अनि त्यहाँबाट चाहिँ तिमीले आफ्नो फाइलको साइजलाई चाहिँ घटाउन सक्छौ। त्यहाँ धेरै साइटहरू चाहिँ आउँछ। त्यसै गरी आदित्य चौरसियाको क्वेसन छ, नितेश रामको ग्रेड सिटलाई फर्स्टमा कन्भर्ट नगर्ने पुग्दैन, कन्भर्ट गर्नै पर्छ, कम्पलसरी नै हो। नितेश राम, ग्रेड सिटलाई मार्कसिटमा कन्भर्ट चाहिँ गर्नै पर्छ। तिमी आफ्नो कलेजबाट अथवा स्कुलबाट चाहिँ गराउन सक्छौ। यदि तिमी महात्मा गान्धी स्कलरसिपलाई एप्लाई गर्दै हुनुहुन्छ भने स्कुलबाट गराउनु, अनि गोल्डन जुब्ली लागेको हो, गोल्डन जुब्ली स्कलरसिपको लागि हो भने क्लास 12बाट चाहिँ गराउनुपर्छ। त्यसको रेफरेन्स चाहिँ अलरेडी मैले अपलोड चाहिँ गरिदिएको छु। आदित्य चौरसिया मेरो पढ्नुहुन्न सर, यदि गान्धी स्कलरसिपमा नाम निस्क्यो भने अनि त्यसपछि महानगरपालिकाको स्कलरसिपमा प्रब्लम आउँदैन नि, किनभने अहिले पनि वीरगञ्ज महानगरपालिकाको रिजल्ट आएको छैन। यस्तो छ, तिमीले चाहिँ अप्लाई गर्न सक्छौ, त्यस्तो गाह्रो चाहिँ छैन, किनभने अहिले चाहिँ महात्मा गान्धी त्यो मेट्रो स्कलरसिप भन्ने चाहिँ थियो होइन, त्यही भन्न खोजेको होइन भाइ, किनभने त्यसको रिजल्ट चाहिँ अलरेडी आइसकेको छ अनि धेरै स्टुडेन्टहरू चाहिँ त्यो स्कलरसिप पाएर चाहिँ पढ्दैछन्। सो मलाई लाग्दैन कि त्यसको रिजल्ट चाहिँ अब आउँछ। सो तिमी महात्मा गान्धी स्कलरसिपलाई चाहिँ अप्लाई गर्न चाहिँ मिल्छ, अप्लाई चाहिँ गरिदेऊ, गाह्रो चाहिँ पर्दैन। सो आजको लाइभ चाहिँ म यहीँ नै इन्ड गर्छु। अब अरू केही क्वेसन छ भने तपाईँहरू चाहिँ भोलि चाहिँ सोध्न सक्नुहुन्छ, किनभने आजको लाइभमा मैले सबैको क्वेसनलाई चाहिँ मैले एड्रेस गरेको छु, किनभने सबैको क्वेसन चाहिँ मैले यसमा एक्सप्लेन गरेको छु। आजको लाइभमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, आज चाहिँ मैले धेरै क्वेसनको एन्सर चाहिँ दिएको छु। सो अरू केही क्वेसन छ भने तपाईँ भोलि चाहिँ लाइभमा सोध्न सक्नुहुन्छ। भोलि पनि म 7 बजीदेखि चाहिँ लाइभमा आउनेछु। कम्प्लेक्समा पनि जिपिएलाई पर्सेन्टमा कन्भर्ट गर्नुपर्छ र? अनि कम्प्लेक्समा पनि त सायद गर्नु परेको थियो जस्तो लाग्छ मलाई, थियो र? थियो। क्लास टुवेल्भको मार्क्सलाई तिमीले चाहिँ पर्सेन्टमा कन्भर्ट गर्नु परेको थियो। सो आजको लाइभ म यहीँ इन्ड गर्छु। यदि तपाईँलाई अरू केही क्वेसन छ भने तपाईँहरू चाहिँ भोलि सोध्न सक्नुहुन्छ। अनि Kartik sir, thank you sir, ठिक छ, welcome. So आजको लाइभ चाहिँ म यहीँ इन्ड गर्छु। यदि तपाईँलाई केही क्वेसन छ भने तपाईँ मलाई इन्स्टाग्राममा फलो गरेर सोध्न सक्नुहुन्छ, अथवा मेरो फेसबुक पेज पनि छ, अनि मेरो इन्स्टा वाट्सएप ग्रुप चाहिँ तपाईँहरूले चाहिँ जोइन गर्न सक्नुहुन्छ। त्यसको लिङ्कहरू चाहिँ मैले डिस्क्रिप्सन बक्समा चाहिँ दिएको छु। सो आजको लाइभ चाहिँ म यहीँ नै इन्ड गर्छु। लाइभमा आउनको लागि सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद।